ओके, सबभन्दा पहिला त मेरो पोडकास्टमा स्वागत छ सोबिताजीलाई।
हस्, धन्यवाद।
मलाई चाहिँ हुन्छ नि एउटा कन्फ्युजन थियो कि हजुरलाई जस्तो मैले पोडकास्टमा बोलाइसके पछाडि चाहिँ के भनेर सम्बोधन गर्ने होला भन्ने खालको त्यो एउटा कन्फ्युजन चाहिँ भइरहेको थियो होइन। यो आध्यात्मतिर पनि एउटा सम्बोधन गर्ने त्यो एउटा आइडेन्टिटी हुन्छ नि, त्यो दिनु हुँदो रहेछ है। खास त्यसको रिजन चाहिँ के हो?
सबैजना आफआफ्नो संस्थाको आफआफ्नै नामहरू हुन्छन्। हामीलाई चाहिँ ओशोले, हाम्रो गुरु, हाम्रो भगवान्ले दिनुभएको जो मेल हुनुहुन्छ, जो उहाँहरूले पुरुषलाई चाहिँ स्वामी भनिन्छ, स्वामीजी भनेर, जो फिमेल महिला हुन्छ उसलाई चाहिँ माझी भनिन्छ र सर्टकटमा मा भनेर सम्बोधन गर्छौँ।
है, मा आमा भनेको शब्द हुन्छ नि, माको अर्थ आमा होइन, यो भनेको चाहिँ यस्तो प्राइसलेस वर्ड हो जस्तो लाग्छ कि मलाई।
हो हो हो।
यो रिलेसन, यो शब्द र त्यो पोस्ट जुन छ त्यो चाहिँ एकदमै नै स्पेसल छ, जुन चाहिँ अरू कुनै पनि रिलेसनले चाहिँ रिप्लेस गर्नै सक्दैन कि।
हो हो हो।
तपाईँको लाइफमा तपाईँको आमाको भूमिका चाहिँ कस्तो छ?
मेरो आमाको चाहिँ एकदमै उतार चढाववाला लाइफ छ मेरो मम्मीको। किनभने जतिखेर जस्तो ओशोकैसँग जोडिएको प्रसङ्ग भन्छु, म त सानै थिएँ, म त्यति थाहा पाउँदिनँ। जब मेरो बुवाले ध्यान सुरु गर्नुभयो, मेरो बुवा श्रीलङ्का पढ्न जानुभएको थियो, त्यो बेलामा त्यहाँका साथी सर्कलहरूबाट सिकेर किताबहरू पढ्न थाल्नुभएछ। अनि त्यहाँबाट ध्यानको प्र्याक्टिस गर्न थाल्नुभयो र नेपालमा आएर ध्यान गरिरहँदा सँगसँगै मेरो आमाले पनि सँगै सुरु गर्नुभयो। र त्यो बेलाको तत्कालीन अवस्थामा ओशो, त्यहाँमाथि एकजना महिला, त्यसमाथि एउटा गाउँमा, त्यो एकदमै ठुलो कुरा थियो, एकदमै च्यालेन्ज, एकदमै ठुलो कुरा थियो। अनि त्यसको तत्कालीन मेरो जब आमाले ओशोसँग मतलब ओशोको ध्यान गर्न थाल्नुभयो, ओशोलाई बुझ्न थाल्नुभयो, ओशोको प्रवचनहरू सुन्न थाल्नुभयो, त्यसपछि उहाँलाई पनि त्यसको नसा लाग्यो अथवा लत लाग्यो भनौँ न। अनि सँगसँगै ध्यान साधना दिनकै गर्न थाल्नुभयो। पछि फेरि बुवा पढ्न जानुभयो बाहिर। त्यो बेलामा मेरो आमाले घरमा बिहान बेलुका ध्यान गरिरहँदाखेरि जस्तो हाम्रो ध्यानहरू चाहिँ बिहान गरिने ध्यान डाइनामिक ध्यान भन्ने छ, जुन चाहिँ एकदमै त्यसको चाहिँ क्रियाहरू हुन्छन् धेरैवटा, रुने, कराउने, चिच्याउनेदेखि लिएर श्वास प्रश्वासकोदेखि लिएर आवाज निकालेर हुहुको मन्त्र जपदेखि लिएर धेरैवटा त्यहाँ प्रक्रियाहरू छन्। त्यो गरिरहँदा गाउँका सबैजना मान्छेहरू मिलेर मेरो आमालाई चाहिँ एकदमै ठुलो विद्रोहका साथ गाउँ निकाला गर्नुपर्छ भनेर ठुलो विद्रोह भएको थियो।
Oh my God.
त्यो विद्रोहसँग मेरो आमाले जुझ्नु भएको हो होइन। बुवा
गाउँ निकाला चाहिँ किन गर्नुपर्ने भन्ने आयो?
जस्तो एउटा ओशोको, जो ओशो भन्ने बित्तिकै एकदमै नराम्रोसँग हेरिन्थ्यो त्यो बेलामा होइन। अनि ओशो भन्ने बित्तिकै चाहिँ एउटा सेक्स गुरुको ट्याग लागिएको थियो र सँगसँगै ओशो मान्ने भन्ने बित्तिकै एकदमै नराम्रोसँग
अलिकति अश्लील थिम आयो कि?
समाजले बुझ्दैन थियो एउटा कुरा, एउटा प्रसङ्ग त्यो भयो।
एक्ज्याक्टली।
अर्को सँगसँगै कस्तो भने एकजना महिला जो गाउँमा बसेर बिहानै उठेर रुन्छ, कराउँछ, चिच्याउँछ र ठुल्ठुलो आवाज गरेर नाच्छ गाउँछ होइन, त्यो चाहिँ समाजले त्यति धेरै पाच्याउँदैन थियो। अनि त्यो सबै कुराहरू हेर्दाखेरि अनि अरू अरू त्यसो बिस्तारै अरू जसलाई ध्यानमा आकर्षण भयो, अरू व्यक्तिहरू पनि हाम्रो घरमा ध्यान गर्न आउनु थाल्नुभयो अरे। अनि त्यो हुँदाहुँदै अरू पुरुषहरू आउनुभयो र सँगसँगै अरू पुरुषहरू मेरो आमा एकजना महिलासँगै ध्यान गरिरहँदा त्यो पनि फेरि मानिसलाई महिला
महिला भएर गाउँका सबै पुरुषहरू खेडेर बस्यो भन्ने खालको आउँछ नि त, एकदम तुच्छ सोच शब्द हो।
हो भन्ने टाइपको त्यस्तो सोचमा त्यति धेरै हो सो अब बुझाइमा गलत भयो होला सायद। अनि त्यस्तै कारणहरूले गर्दाखेरि चाहिँ आमाले धेरै नै स्ट्रगल गर्नुभएको हो ध्यान गर्नको लागि। त्यसको जुझ्दै जुझ्दै पनि जहिले पनि मेरो गुरु हुनुहुन्छ मसँग, मेरो साथमा ओशो हुनुहुन्छ भनेर सधैँ नै ओशोको नाम पुकारेर नै उहाँ अगाडि बढ्नुभयो र फाइनल्ली गुरुले साथ पनि दिनुभयो। र अर्को कुरा मेरो बुवाको पनि साथ थियो। बुवा बाहिर हुनुहुन्थ्यो त्यतिखेर, फोन हुँदैन थियो, केही कुरा गर्ने अवस्था हुँदैन थियो, चिठी बाहेक अरू कुरा हुँदैन थियो।
एक्ज्याक्टली।
अनि सँगै पछि बुवा आउनुभयो, बुवा आउनु भएपछि त सहज भइहाल्यो। आमाको तर्फबाट पनि बुवाले नै लड्नुहुन्थ्यो, त्यसै सहज भयो।
इभन बुवालाई पनि थाहा थियो नि त त्यसको बारेमा, आमाले बुवाबाटै सिक्नुभएको थियो भनेपछि त
बुवाकोबाट हो। अनि त्यस कारणले आमाको जर्नी हेर्ने हो भने ध्यानको एकदमै धेरै उतार चढाव जस्तो लाग्छ।
एकदमै गाह्रो रहेछ।
अनि एकदमै अहिले जस्तो मेरो बुवा पनि शिविरहरू सञ्चालन गर्नुहुन्छ, ध्यान साधना गराउनुहुन्छ र मेरो बुवाबाटै दीक्षित सन्यासीहरू पनि 3000 भन्दा माथि भइसकेका छन् होइन।
बाफ्रे।
अब सँगसँगै आमाले पनि सहयोग गर्नुहुन्छ बुवालाई र सँगसँगै हिँड्नुहुन्छ। सँगै हाम्रो घरमा आश्रम पनि छ, हामीले आश्रम बनाउनु भएको छ बुवाले र त्यो आश्रममा आमाले पनि सहयोग गर्नुहुन्छ। अहिले सँगसँगै अहिले त्यो दुःख अहिले सुखमा परिणत भएको छ। त्यो कठिन अवस्था पार गरेर अहिले छुट्टै अवस्थामा हुनुहुन्छ।
इभन हजुरले पनि हुन्छ नि बच्चैदेखि त्यो कुराहरू देख्नुभयो, त्यही माहौलमा हुर्किनुभयो होइन, अनि पछि आएर आफूले पनि त्यही कुरालाई चाहिँ हुन्छ नि लिनुभयो, ग्रहण गर्नुभयो र त्यही बाटोमा हिँड्नुभयो। तपाईँको लागि चाहिँ कतिको स्ट्रगलिङ थियो त? जस्तो होइन तिमी ध्यानमा ध्यान कम देऊ होइन, अरूमा ध्यान बढी देऊ भन्ने कुराहरू पनि हुन सक्थ्यो होला, फ्यामिलीको इभन आफन्तको समाजको कुरा सुन्ने हो भने होइन, त्यो चिजहरूसँग चाहिँ कतिको तपाईँले चाहिँ कतिको स्ट्रगल गर्नु पर्यो केही चिज?
एकदमै हुन्थ्यो। मलाई चाहिँ पढाइमा भन्दा बढी ध्यान चाहिँ ध्यान गर्नमा रस हुन्थ्यो होइन। अनि म कहिले मन्दिरमा गएर रातभरि बसिदिने मन्दिरमा ध्यान गरेर, अनि कहिले काहीँ कोही जोगीहरू कोही अलिकति त्यस्तो देख्यो भने पछि लागिहाल्ने, अनि उहाँको कुरा सुन्नलाई एकदमै खोजिहाल्ने, आकर्षण गरिहाल्ने।
आकर्षित।
अनि जति बेला पनि बसेर त्यतिखेर त्यो क्यासेट हुन्थ्यो कि त्यो टेप रिल हाल्ने हुन्छ नि त्यो पहिला पहिला गर्ने, अनि त्यो क्यासेटमा जतिखेर पनि त्यो रिलहरू चक्काहरू बोकेर बसिराख्ने, अनि त्यो कोही नहुने बित्तिकै त्यो बजाएर सुरु भइहाल्ने सुन्नलाई ओशोको प्रवचनहरू, ओशोका भजनहरू अनि सुरु गरिहाल्ने र खाली टाइम भन्ने बित्तिकै आँखा बन्द गरेर बसिहाल्ने।
भजन कीर्तन प्रवचनहरू ए
अनि त्यो कुराले मेरो पढाइमा एकदमै धेरै असर गरेको थियो।
असर गर्यो।
त्यो कुराले परिवारहरूले पक्कै पनि पढाइमा राम्रो ध्यान दियोस् भन्ने नै चाहन्छ आफ्नो बच्चाहरूलाई होइन।
अफकोर्स हो।
अनि त्यो कुराहरूबाट मेरो ध्यानको कारणले यसको पढाइ बिग्रिरहेछ भन्ने कुराहरू एकदमै उहाँहरूलाई परेको थियो। अनि त्यसमा चाहिँ मेरो एभ्री डे जस्तो परिरहेको थियो होइन, उहाँ भनिराख्नुहुन्थ्यो। म चाहिँ फेरि यस्तो मस्तीमा थिएँ कि ध्यान बाहेक अरू लत लागिसकेको थियो।
ध्यानको लत लागिसकेको थियो। यो पनि एउटा एडिक्सन हो भन्छ है साँच्ची।
अनि ध्यान बाहेक केही संसारमा छैन भने जस्तो लाग्थ्यो। अनि जसले जे भने पनि केही मतलबै लाग्दैन थियो मलाई। त्यो एडिक्सन भने यस्तो हो, त्यो अब एडिक्सन पनि राम्रो र नराम्रो हुन्छ होइन। राम्रो कुराको एडिक्सन हुँदाखेरि पोजिटिभ, ध्यानको एउटा नसा हुन्छ आफ्नै किसिमको, त्यसको जब ध्यान लाग्न थाल्छ त्यसको छुट्टै किसिमको आनन्द दिन थाल्छ भित्रबाट।
पोजिटिभ वेबाट।
अनि त्यो आनन्दले बाहिरका कुराहरूलाई खासै केही असर गर्दैन।
एक्ज्याक्ट ध्यानमा तपाईँको एकदमै कम्प्लिटली लगाव भएर म चाहिँ एनी कस्ट हुन्छ नि यो चाहिँ छोड्न सक्दिनँ भन्ने चाहिँ कुन एजमा भएको थियो?
त्यो मेरो बच्चादेखि चाहिँ मलाई भएन होइन। जब म त्यो किनभने त्यो ध्यान नगरेको अवस्था नै हुँदैन थियो, त्यसकारण छोड्ने भन्ने त म सोच्दैन थिएँ, मेरो माइन्डमा कहिल्यै आउँदै आएन। जसरी बिहान बेलुका खाना नखाइकन बस्न सक्दैन थियो, त्यसरी ध्यान नगरिकन बस्नै सक्दैन थिएँ। तर जब फिल्म इन्डस्ट्रीमा आएँ, त्यो इन्डस्ट्रीमा आइराख्दाखेरि चाहिँ धेरै कति समय चाहिँ जस्तो बिहान ध्यान गर्न नपाइने, कहिले बिहानै सुटिङमा जानु पर्थ्यो, अनि कहिले 2 दिन 3 दिन लगातार सुटिङ परिराख्ने होइन, जस्तो होल नाइट पनि पर्थ्यो।
सेड्युल
अनि त्यसको बावजुद चाहिँ ध्यान गर्न नसकिने अवस्था हुन्थ्यो नि। अनि त्यतिखेर चाहिँ माइन्ड अलिकति डिस्टर्ब जस्तो, अरू कुराहरू बाहिर जस्तो ध्यान गरिरहँदा बाहिरको कुराहरूले हाम्रो दिमागभित्र त्यति धेरै प्रवेश पाउँदैन।
डिस्ट्र्याक्ट
तर ध्यान छोड्ने बित्तिकै बाहिरका कुराहरूमा बढी ध्यान जान थालेपछि चाहिँ डिस्टर्ब फिल हुने, त्यतिखेर चाहिँ ध्यान नगरी चाहिँ बस्न सकिँदैन भन्ने हुन्थ्यो त्यति बेला चाहिँ लाइक।
चाहिने नै रहेछ भन्ने होइन, माइन्डलाई एकदम शान्त राख्नको लागि पनि, इमोसनको ब्यालेन्स गर्नको लागि पनि एकदमै धेरै हेल्प गर्छ, वर्क गर्छ भन्ने पनि सुनिरहेको हुन्छु मैले।
हजुर हजुर। धेरै कुराहरूको लागि सहयोग गर्छ। एक त शान्त रहनको लागि, अर्को कुरा बाहिरका भौतिक सुख सुविधा अरूको कुराहरूबाट होइन। जस्तो हामी त मान्छेहरू कस्तो हुन्छौँ भने हामी आफूलाई हेरेर दुखी हुँदैनौँ कि जहिले पनि अरूलाई हेरेर दुखी हुन्छौँ, अरूले यो गर्यो त्यो गर्यो भनेरै दुखी हुने हो होइन।
एक्ज्याक्टली,
अनि ध्यानले चाहिँ त्यो तिमी बाहिर अरू आँखा खोलेर होइन कि आँखा बन्द गरेर चाहिँ तिमी सुखी हुन्छौ भन्ने कला सिकाउँछ।
आफ्नो इनर कुराहरू, इनर पिसलाई चाहिँ फोकस गर भन्ने होला होइन।
हो हो, फोकस गर्छ। अनि आफूभित्र गइसकेपछि बाहिरको कुराहरूले त्यति धेरै असर नगरेपछि आफ्नो जीवन पनि त्यसरी नै एउटा सुखको बाटो हिँड्छ। र अर्को कुरा फेरि आँखा बन्द गरिसकेपछिको संसार छुट्टै छ। फेरि त्यो संसारको एउटा जहाँ त्यो संसारको एउटा सानो पनि अंश भेटिन्छ, प्रकाश भेटिन्छ, त्यसको फेरि छुट्टै मजा छ।
सुख भनौँ न।
त्यस कारणले बाहिरका कुराहरूभन्दा भित्रको कुराहरू चाहिँ अलौकिक सुख छ।
ओके, मैले होइन सुरुमा थाहा पाउँदाखेरि कि जस्तो हजुरको त स्टार्टिङदेखि, लाइफको स्टार्टिङदेखि नै त्यही किसिमको माहौल रहेछ नि त होइन।
हो हो हो
तर सुरुमा चाहिँ मैले जब न्युजहरू पढ्दाखेरि अथवा कतै हेर्दाखेरि चाहिँ अभिनेत्री सोबिता सिम्खडा चाहिँ सन्यासी हुनुभयो भन्ने किसिमको जुन न्युजहरू आउँथ्यो, तपाईँ चाहिँ पछि बन्नुभयो होला जस्तो लाग्थ्यो कि मलाई खासमा।
हो हो हो
त्यो पहिलेदेखिको त्यो लाइफस्टाइलबाट, त्यो फ्यामिली ब्याकग्राउन्डबाट आउँदाखेरि मुभीको जर्नी पनि त अलिकति स्ट्रगलिङ थियो होला नि त, कस्तो थियो?
हो हो धेरै नै स्ट्रगलिङ थियो मेरो त। मलाई त बच्चादेखि कस्तो लाग्थ्यो भने मेरो वरिपरि जस्ता व्यक्तिहरू थियो संसार पनि त्यस्तै नै छ भन्ने लाग्थ्यो। किनभने जुन परिवेश, जस्तो संस्कार, जस्तो आफ्नो सङ्गत भयो त्यस्तै नै देख्छ मान्छेले होइन। अनि त्यो जुन बेलाको मेरो हुर्काइ थियो।
त्यतिखेर त्यति धेरै फोनहरू अथवा सामाजिक सञ्जालहरू अथवा टेलिभिजनमा एकदम धेरै कुराहरू त्यस्तो कुराहरू हुँदैन थियो कि जतिखेर हामी संसारका कुरा एकदमै चाँडै थाहा पाउन सकौँ, त्यस्तो केही हुँदैन थियो।
आउँदैन।
अनि त्यस कारणले मैले गाउँमा एसएलसी दिएको गाउँबाट नै। त्यति बेलासम्म त म हाम्रो घरमा आश्रम थियो र आश्रममा धेरै व्यक्तिहरू ध्यान गर्न आउनुहुन्थ्यो। बिहान बेलुका ध्यान, बुवाले ध्यान गराउनुहुन्थ्यो, सँगसँगै एकदम धेरै व्यक्तिहरू दिनभरि ध्यान गरेर बसिराख्नुहुन्थ्यो। अनि मलाई लाग्थ्यो कि संसारमा यस्तै मान्छेहरू मात्रै छन् होइन, संसार यही हो।
संसारै यही हो।
अनि संसारमा मान्छे जाँड रक्सी चुरोट खाने मान्छे हुँदैनन्, कुलतमा लाग्ने मान्छे हुँदैनन्, अनि नकारात्मक कुरा गर्ने गाली गर्ने मान्छे हुँदैन, यस्तो खालको मेरो माइन्डसेट थियो।
त्यसरी डेभलप भयो भनौँ न बच्चादेखि।
त्यस्तो डेभलप भयो। अनि बिस्तारै जब म एसएलसी दिएर कलेज आएँ अनि बिस्तारै अलिअलि थाहा पाउन थालेँ समाजहरू। मैले त एकदमै पछि बुझेको समाजलाई वास्तवमा भन्यो भने। अनि त्यस पछाडि
कतिको कुरूप फिल गर्नुभयो?
जब म फिल्म इन्डस्ट्रीमा आएँ, मलाई भगवान्ले सायद यो संसार देखाउनको लागि पनि एकदमै चमक धमक रङ्गिन संसारमा पठाउनु भयो होला जस्तो लाग्छ कि, किनभने सामान्य अरू संसारमा भएको भए मैले त्यति बुझ्न सक्दैन थिएँ होला जति बुझ्न सकेँ त्यो छोटो त्यो समयमा भन्ने लाग्छ हजुर।
सायद कलाकारिताबाट।
अनि कलाकारितामा आइसकेपछि चाहिँ मैले ए संसारमा यस्तो पनि हुने रहेछ, ओहो यस्तो पनि हुन्छ भनेर हरेक स्टेपमा ओहो ओहो हुँदै गएको थिएँ होइन, सरप्राइज हुँदै गएको थिएँ, गरेकै थिएन मैले, कल्पनै गरेको थिएन।
सरप्राइज हुँदै जानुभयो, जुन चाहिँ एक्सपेक्टै गर्नुभएको थिएन भनौँ न।
र सबै कुराहरू देख्न पाएँ र सँगसँगै आफूले पनि उतार चढाव भोग्न पाएँ। आज जस्तो एकदमै रावण राम बनेर एकदमै आइरहेको छ, भोलि नै त्यही व्यक्ति रावण भइदिन्छ होइन।
एक्ज्याक्टली हो।
अनि भयङ्करै तारिफ गरेर पर्सि आएको हुन्छ, फेरि त्यसको भोलिपल्ट भयङ्करै त्योभन्दा खतम कोही छैन भनेर आइरहेको हुन्छ। यो सबैको हुन्छ नि उतार चढावले मलाई पनि सायद ध्यान साधनामा अलिकति गहिरिएर जानको लागि सहयोग पुग्थ्यो होला, त्यस कारण त्यो क्षेत्र चुज भयो होला जस्तो लाग्छ मैले आफूले आफूलाई अहिले हेर्दाखेरि।
फ्यामिली सपोर्ट चाहिँ कतिको थियो? जस्तो तपाईँ मुभी गर्छु अथवा मिडिया फिल्डमा आउँछु भन्दा पहिला तपाईँ एज अ मिडिया पर्सनालिटी पनि त काम गर्नुभयो नि त होइन?
हो।
मिडियामा म जान्छु भन्दाखेरि चाहिँ फ्यामिली अब्जेक्सनहरू पनि अझ धेरै हुन्छ, त्यसमाथि तपाईँको फ्यामिली ब्याकग्राउन्डमा अझ धेरै थियो कि भन्ने चाहिँ मलाई लागेको पर्सनली होइन?
मलाई चाहिँ एकदमै गाह्रो भएको थियो, किनभने मेरो फ्यामिली ब्याकग्राउन्डमा एकदमै मैले भने नि ध्यान साधना गर्ने त्यो माहौलमा त्यो एकदम पहिला त उहाँहरू नै सरप्राइज हुनुभएको थियो, किनभने कसरी यो यस्तो फिल्डमा कसरी।
मुभी भनेको त यो त डिफ्रेन्ट वर्ल्ड भयो नि होइन? के कुराले अट्र्याक्ट गर्यो भन्ने भयो होला कि सायद सबैजनालाई।
फेरि म कस्तो थिएँ भने एकदम सोझी, एकदमै लाटी जस्तो थिएँ कि। अनि मेरो बुवा प्रिन्सिपल हुनुहुन्थ्यो स्कुलको होइन, अनि जुन स्कुलमा पढेँ अनि सबैजनाले के भन्नुहुन्थ्यो भने हेड सरको छोरी त लाटी हो कि बाटी हो,
साह्रै सोची।
एकदम सोझी छ, बोल्दा पनि बोल्दिनँ धेरै, यस्तो टाइपको हुन्थ्यो। अनि म एकदमै मान्छेहरूसँग कुरा गर्न यस्तो एकदमै लजाउने, अलिकति उ गर्ने, किनभने फेरि अर्को के प्र्याक्टिस भयो होला भने एक त गाउँको मान्छेहरू सोझो नै हुन्छन् होइन, त्यो केटी मान्छे त्यो पनि हुन्छ।
अर्को कुरा केटी मान्छे लजाउनुपर्छ भनेर सिकाइन्छ पनि।
र सँगसँगै ध्यान गरिरहँदा के हुन्छ भने इन्ट्रोभर्ट आफै आफैमा हराइरहेको हुन्छ नि, अनि बाहिरको मान्छेसँग त्यति धेरै कुराकानी डिल यताउता केही गरिँदैन होइन। त्यो कुराहरूले पनि होला कि सायद मलाई त्यति धेरै मान्छेहरूसँग एकदमै कुरा गर्ने त्यस्तो थिइनँ म, एकदमै त्यो नेचरको थिइनँ। अनि एकैचोटि म फिल्म लाइनमा भन्दा त मेरो स्कुलका साथीहरू, मेरो टिचरहरू, मेरो घर परिवार सबैजना नै एकदम अचम्मै हुनुभएको थियो कि एकदमै कसरी भनेर एकदमै ठुलो।
सक नै बनाइदिनु भयो होला।
अनि पछि पनि सबैजनाले भन्नुहुन्थ्यो अरे घरमा पनि कसरी लाग्यो फिल्ममा, कसरी उसलाई इन्ट्रेस्ट भयो भनेर। अनि मैले त्यो टाइममा चाहिँ एकदमै परिवारसँग पनि केही समय स्ट्रगल गर्नु परेको थियो। तर टेलिभिजनमा काम गर्दा मैले त्यति धेरै परेन, तर फिल्म क्षेत्रमा चाहिँ किन बुझाइ अलिक कमी थियो त्यति बेलाको।
हो।
फेरि जुन परिस्थिति जुन समयमा म आएको थिएँ त्यो टाइम अलिकति खस्किँदो समय थियो। जस्तो पहिलाको समय एकदमै फिल्म क्षेत्र एकदमै धेरै राम्रो फिल्महरू अथवा सबैले एप्रिसिएट गरिरहेको थियो, फेरि बिचमा एक टाइम खस्किएको अवस्था थियो नि, त्यो टाइमको अवस्था थियो।
हो, हो।
अनि त्यस कारणले अलिकति सङ्घर्ष गर्न गाह्रो भएको थियो। तर मलाई बुवाको चाहिँ मेरो जहिले पनि सपोर्ट हुन्थ्यो। मेरो बुवाको चाहिँ, बुवाले चाहिँ बुझ्नुहुन्थ्यो कुराहरू र बुझे पनि भित्र 50-50 हुन्थ्यो। अनि पहिला सुरुको क्षणमा, पछि त फेरि बिस्तारै आफ्नै ठाउँमा आउँदै गयो अनि उहाँहरूलाई पनि नर्मल लाग्दै गयो सबै कुरा। अनि के थियो भने एक त फेरि पढाइ पनि थियो, पढ्नु पनि पर्ने थियो, एउटा पढाइ, त्यसपछि ध्यान, त्यसपछि फिल्म, यो सबै चिजले चाहिँ फोकस चाहिँ पढाइ बिगार्छ भन्ने नै थियो सबभन्दा ठुलो कुरा चाहिँ त्यही नै हो।
जस्तो मुभी इन्डस्ट्रीको अथवा मिडियाको हुन्छ नि, आफूले एज एन एक्ट्रेस काम गर्दै गर्दाखेरि कुनै कुराले हजुरलाई एकदमै विरक्त बनाएर कम्प्लिटली सन्यासी हुन्छु भन्ने सोच त राख्नु भएन नि?
त्यस्तो त होइन, तर मलाई विरक्त चाहिँ धेरै समय पार्थ्यो धेरैचोटि होइन।
ओके, अफकोर्स त्यो भयो होला।
एकदमै म घरमा आएर एकदमै रुने, घरमा ढोका थुनेर यति रुन्थेँ यति रुन्थेँ। अनि मलाई मेरो घरमा मेरो हजुरआमाले धेरै जसो जहिले पनि सम्झाउनुहुन्थ्यो, तँलाई नगर भनेको हो, नलाग भनेको, किन यति रुँदै रुँदै यति धेरै दुःख गरेर गइरहेछस् भन्ने जस्तो एक प्रकारको त्यो पनि हुन्थ्यो। कस्तो हुन्थ्यो भने घरमा अथवा आफ्नो समाज सबैको कुरा गर्दैछु, मेरो मात्रै होइन, वरिपरिका व्यक्तिहरूले के हुन्छ भने फिल्म लाइनमा लागिरहेछ, स्ट्रगल गरिरहेछ भन्ने थाहा छ, अनि फिल्म पाइरहेको छैन भन्ने कुरा पनि हुन्छ।
हो।
र फिल्म नपाएको कारण फेरि अर्को फरक कारणहरू हुन सक्छन् होइन, कारणहरू कति फरक छ।
एक्ज्याक्टली।
अनि त्यो बिचको द्वन्द्वमा एकदमै धेरै चपेटामा पर्छ जस्तो लाग्छ कि मान्छेहरू। मैले यसो विचार गर्दा पनि जस्तो नपाउने विभिन्न कारणहरू हुन्छन्, कति आफूले छोड्नुपर्ने कारणहरू हुन्छन्, हो उहाँहरूले बुझ्नुहुन्छ।
सो मेनी जो यो इन्डस्ट्रीमा हुनुहुन्छ उहाँहरूले बुझ्नुहुन्छ होला यो कुरा।
त्यो एउटा हुन्छ र समाजमा, घरमा समाजमा फेरि अर्को यसले चाहिँ कामै पाइन भन्ने अर्को एउटा अर्को समस्या हुन्छ होइन। त्यो चपेटामा मान्छे जब पर्छ नि अनि मान्छेलाई एकदमै धेरै समस्या पर्छ जस्तो लाग्छ कि अहिले पनि त्यो भोगिरहनु भएको होला धेरैजना व्यक्तिहरूले।
इमोसनल स्ट्रगल भनौँ न त्यहाँ फेरि
र त्यो सँगसँगै कतिवटा हुन्थ्यो, यस्तो हुन्थ्यो, साइन गरेर आफूले ओके भनेर एकदम एक्साइटेड भएर ल फिल्मको सुटिङ छ यो दिनदेखि भने हुन्छ, अनि त्यो फिल्मबाट निकालेर अर्को मान्छे आइसकेको हुन्छ होइन।
होला सायद। Oh my God.
अब अहिले जस्तो सोसियल मिडिया अथवा मुद्दा गरिहाल्ने त्यस्तो पनि हुँदैन थियो नि त, ल्याइहाल्ने हुँदैन थियो।
पब्लिकमा ल्याइहाल्ने।
अनि आफूले त त्यो कामको लागि, त्यो कामलाई लिएर कति धेरै सपनाहरू बनाइसकेका हुन्छ नि त होइन। त्यो एकैचोटि झाममा झर्दाखेरि त ठुलो समस्याहरू हुन्थ्यो नि।
एक्ज्याक्टली। अर्को
तर म फेरि ध्यान गर्ने भएको भएर फेरि आएर फेरि ध्यानले मलाई सम्हालिहाल्थ्यो, त्यस्तो कुराहरू चाहिँ हुन्थ्यो, नर्मल बनाउँथ्यो।
फेरि नर्मलाइज भइहाल्नुहुन्थ्यो भनौँ न।
हजुर,
भनेपछि रिजेक्सन, रिप्लेसमेन्ट त्यो चिजहरूले पनि दुःख दियो भनौँ न केही टाइम।
त्यो त फेरि सबैलाई हुन्छ होला जस्तो लाग्छ होइन, त्यो सबै हो हो हो, त्यो सबै क्षेत्रमा हुन्छ नि होला।
हुन्छ हुन्छ, तर कसलाई कति मात्रामा हुने भन्ने चाहिँ हुन्छ होला कि।
तर मलाई चाहिँ अलिक धेरै फिल किन भयो भने म भने नि मैले ध्यान गर्दै म अलिकति अर्कै माहौलमा हुर्केको भएँ, अनि मलाई त्यो तोड एकदम ठुलो पर्ने भयो कि सानो कुरा पर्दा पनि।
हो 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 हो।
कसैलाई चाहिँ एकदम ठुलो तोड परिराख्दा, वज्रपात परिराख्दा पनि त्यसलाई एकदम नर्मल लिने बानी हुन्छ नि त होइन, अनि त्यसलाई पछि त्यसलाई एकदमै नर्मल लिनुहुन्छ।
हो।
अब मेरो त्यो प्र्याक्टिस भएन, अनि एकैचोटि हुँदाखेरि चाहिँ मलाई गाह्रो भयो। पछि त फेरि सबै कुरा नर्मल लाग्दै गयो, केही लागेन। जतिखेर मैले मुभीबाट अलिक बिस्तारै टाढा हुँदै गयो त्यतिखेर त मलाई केही पनि लाग्यो, सबै कुरा यस्तै हो या भन्ने कुराहरू पचिसकेको थियो।
भनेको मुभी इन्डस्ट्रीबाट टाढा बस्दाखेरि पनि त मनमा दुःख चाहिँ कहिले पनि फिल भएन, टाढिँदैछु भन्ने खालको?
त्यो त मेरो चोइसले नै म टाढेको हो, मलाई त्यो कुनै उस बाध्यता पनि छैन, कसैले छोड भनेको पनि होइन। त्यो जतिखेर अझ सबभन्दा रमाइलो कुरा त जब मेरो बिहे भयो, मेरो श्रीमानलाई नि फिल्म गरेको एकदम मनपर्ने, मेरो सासू ससुरालाई पनि एकदम मनपर्ने हो।
उहाँ पनि मिडिया सेक्टरकै हुनुभयो नि त। अँ अँ।
अनि मेरो सासू ससुराले पनि, मेरो ससुराले पनि फिल्म खेल न तिमी, फिल्म हेर्न मन छ यस्तो भन्नुहुन्थ्यो होइन।
वाउ, कस्तो सपोर्टिभ! त्यो त एकदम रेयरै हुन्छ नि होइन?
एकदम सपोर्टिभ, एकदमै एकदमै। अनि मेरो ससुरा चाहिँ पेपरमा मेरो जस्तो सुकै फोटो आओस् कि होइन, जस्तो सुकै फोटो आए पनि पत्रिका लिएर सबैलाई देखाउँदै मेरो बुहारीको आएको छ भन्ने क्या, एकदम त्यस्तो खालको, एकदमै त्यस्तो खालको माहौल।
अँ। अँ, वाउ, सो स्विट।
पछि त मेरो घरमा मेरो मम्मी बुवाहरूले पनि फिल्म गर भन्न थाल्नुभयो, फिल्म गएर हेर्न थाल्नुभयो, त्यस्तो माहौलहरू हुन्थ्यो। तर बिस्तारै मैले आफूले आफूलाई चाहिँ छोड्छु भन्दा पनि बिस्तारै मेरो ध्यान साधनामा अलिक बढी समय दिनुपर्छ हजुर।
सेड्युलिङले पनि भयो होला।
अनि मलाई के लाग्न थाल्यो भने मैले यत्तिकै ध्यान बिहान बेलुका गर्नको लागि मात्रै गर्ने नै होइन, मेरो आफ्नै रूपान्तरण, मेरो एउटा मोक्षको खोजी जुन छ त्यो खोजीको लागि पनि मैले ध्यान साधना गर्नुपर्छ भन्ने बिस्तारै बोध हुँदै गयो। र बाहिर बसेर घरमा बसेर भन्दा पनि आश्रममा बसेर नै यो कुराको सम्भव छ भन्ने भयो। पछि स्वामी हाम्रो बोधिसत्व स्वामी आनन्दहरू हुनुहुन्छ तपोवनमा, स्वामीजीले पनि आएर तपोवन बस, तिम्रो ध्यानको पनि ग्रोथ गर्नुपर्ने छ भनेर भन्नुभयो। त्यो सँगसँगै मैले पनि आश्रममा गएर बसेँ र अहिले ध्यान साधनालाई मात्रै लिएर गइरहेको छु।
ओके, तपाईँले सासु ससुराको कुरा निकाल्नु भयो नि, मलाई साँच्ची नै कस्तो सपोर्टिभ भन्ने फिल भयो कि सकेसम्म आफ्टर म्यारेज बुहारीले चाहिँ मुभीमा कामै नगरोस् भन्ने खालको सोच पाइन्छ नि त होइन?
हो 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 हो।
स्टिल त्यो पाइन्छ। कतिजनाले त्यो सोचलाई जितेर होइन आफ्नो सपोर्ट पाउनु भएको छ होला, कतिजनाले अझ त्यही सोचसँगै स्ट्रगल गरेर काम गरिरहनु भएको छ होला। त्यति धेरै सपोर्ट हुँदाखेरि चाहिँ त्यो बेलाको सिचुएसनमा चाहिँ आफूले आफूलाई कतिको लक्की फिल गर्नुहुन्थ्यो सासु ससुराको त्यो खालको सपोर्ट र मोटिभेसनमा?
म एकदमै लकी फिल गर्छु, किनभने म जुन घरमा बिहे गरेर गएँ त्यो घरमा मेरो सबै परिवारले मलाई बुझ्नुहुन्छ। उहाँहरूलाई पहिल्यै थाहा थियो यो ओशोको सन्यासी हो, आश्रममा बढी जान्छे, ध्यान गर्छे, फिल्म लाइनको हो।
घर सम्हालिदिने यसले। Jokes apart.
अनि त्यस पछाडि फिल्म लाइनमा छ, यस्तो छ भने सबै कुराहरू थाहा थियो। र त्यो जसरी पहिला थाहा थियो, मान्छेलाई थाहा भए पनि कस्तो हुन्छ नि, आफ्नो भइसकेपछि त्यो कुरा स्वीकार्दैन कति कुराहरू होइन। जुन कुरा थाहा हुँदा हुँदै पनि फेरि फेरि पछि गइसकेपछि त्यो कुरा चाहिँ फेरि व्यवहारमा आइसकेपछि नस्वीकार्ने पनि हुन्छ नि त।
हो हो।
तर मेरो हकमा चाहिँ त्यस्तो भएन। उहाँहरूले जहिले पनि मलाई काम गर, काम गर्नुपर्छ भनेर एकदम सपोर्ट गर्ने, गर गर भन्ने, जस्तो इन्टरभ्यू आयो भने नि हेरिहाल्ने, त्यस्तो खालको एकदमै लकी फिल गर्छु। हुन त म धेरै समय उहाँहरूसँग बस्न पाएको छैन, हामी छुट्टै नै सुरुदेखि नै हामी फरक छुट्टै बस्थ्यौँ, तर पनि जति दिन जान्छु मलाई माइत गयो जस्तो फिल हुन्छ। अहिले पनि जाँदाखेरि पनि एकदमै उहाँहरू पनि मलाई एकदम आइदियोस् आऊ भन्ने हुन्छ नि, मलाई एकदमै त्यो कुरामा चाहिँ म एकदम आफूलाई लकी फिल गर्छु।
वाउ। आफ्टर म्यारेज हुन्छ नि, एज अ बुहारी कतिको टाइम स्पेन्ड गर्नुभयो पहिलाको फेजमा? अहिले त 14 इयर्स कति भइसक्यो होइन बिहे भएको, स्टार्टिङमा चाहिँ एज अ बुहारी चाहिँ कतिको टाइम स्पेन्ड गर्नुभयो घरमा?
हो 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 हो। एकदमै कम स्पेन्ड गर्न पाएँ, किनभने मेरो श्रीमान बाहिर हुनुहुन्थ्यो त्यतिखेर, बिजनेसको सिलसिलामा बाहिर हुनुहुन्थ्यो र सँगसँगै बिहे लगत्तै म पनि 10 दिन 15 दिन बसेँ, त्यसपछि म पनि बाहिर सँगै नै गएँ अनि जाने आउने हुन्थ्यो। र मेरो घर गोकर्ण भयो, माइती बालाजु भयो, नजिकै पनि भयो, त्यस्तो टाढा पनि भएन र त्यस हिसाबले पनि मैले धेरै समय चाहिँ बिताउन पाएको छैन। जति बिताएको छु त्यो चाहिँ मेरो लागि एकदमै रमाइलो दिनहरू छन्।
एकदम गुड मेमोरी हुन्छ नि, स्पेसल नै फिल गराउने खालको मोमेन्टहरू रहेछ कि त्यो रिलेसन नै त्यो खालको हिसाबले चाहिँ हुन्छ नि बिल्डअप भएको रहेछ जस्तो लाग्यो मलाई।
हो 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 हो, एकदमै एकदमै।
जस्तो एउटा तपाईँले एकदमै धेरै भोग्नुभएको प्रश्न, इभन मलाई पनि पर्सनली लागेको प्रश्न, रियल लाइफमा चाहिँ किन आमा बन्नुभएको छैन भन्ने चाहिँ थियो कि, इभन तपाईँले बन्दिनँ होला पनि भन्नुभएको छ होइन, मैले रिसेन्ट एउटा इन्टरभ्यू हेर्दाखेरि चाहिँ त्यो कुरामा चाहिँ घरको प्रेसर कतिको छ, पर्सनल चोइस र फ्यामिलीको चोइस डिफ्रेन्ट कुरा हुन्छ क्या यो, जब हामी सन्तानको कुरा निकाल्छौँ त्यहाँ चाहिँ।
हो। हो हो हो। यस्तो छ, मेरो आमा बुवाले पनि भन्नुभएको त, मेरो बुवाले चाहिँ यो चोइस, यो लाइफ तैँले यदि क्यारी गर्छस् भने चाहिँ तेरो ध्यानकै लागि तैँले यो जिन्दगी सुम्पिनुपर्छ, यदि बाहिर अरू डिजायरको लागि यो लाइफ चुज गर्ने हो भने चाहिँ नो भनेर भन्नुभएको थियो बुवाले चाहिँ।
समर्पित।
मेरो आमा त एउटा आमा हो होइन, आमाको त रहर भइहाल्छ, आमाको चाहिँ रहर थियो न मेरो छोरीको पनि बच्चा होस् भन्ने, र सँगसँगै मेरो हजुरबा हजुरआमा हामी सँगै नै बस्थ्यौँ, उहाँहरूको पनि एकदम इच्छा थियो। र सँगै मेरो श्रीमानको आमा बुवा, मेरो सासू ससुरा, उहाँहरूले मलाई एक दुईचोटि हामीलाई भन्नुभयो, तर हामीले सम्झायौँ उहाँहरूलाई कि हामी यस्तो लाइफ बाँचिरहेका छौँ, यस्तो यस्तो छ हाम्रो, यस्तो हो, त्यस कारणले हामीलाई हाम्रो चाहिँ अर्कै बाटो हो, त्यस कारण हामीलाई यो विषयमा कुरा नगर्नु भनेर हामीले सम्झायौँ उहाँहरूलाई। अब बुवा आमाको मन हो होइन, एक दुईचोटि त दुई तिनचोटि कर गर्नुभयो, अनि त्यस पछाडि फेरि उहाँहरूले हामीलाई बुझ्नुभयो र पछि भन्न छोड्नुभयो।
बिचरा,
अनि पहिला पहिला रमाइलो चाहिँ के हुन्थ्यो भने दसैँमा जाँदा पनि अर्को वर्ष आउँदाखेरि बच्चा सबै
आशीर्वाद। एक्ज्याक्टली, अल ओभर नेपालमा हुन्छ नि, जहाँ पनि हुन्छ नि।
हुन्छ हुन्छ, जस्तो बिहे नभएको बेलामा अर्कोपल्ट ज्वाइँ लिएर आऊ होइन, त्यो त तपाईँलाई पनि हुन्छ होला।
यस,
अनि छोरा छ नि बुहारी लिएर आऊ, बिहा गरेको छ नि बच्चा लिएर आऊ, त्यो हो देख्न पाइयोस् हुँदैन हो हो, त्यस्तो हुन्थ्यो।
अर्को वर्ष बच्चा पनि यस्तो हो, नाति देख्न पाइयोस् सिधै के, नातिनीको पनि कुरा आउँदैन क्या हाम्रो उसमा चाहिँ।
अब अहिले त त्यो भन्न छोड्नुभयो, अब अहिले त्यस्तो हुँदैन
भनेको मान्दैन यिनीहरूले भन्ने भइसक्यो होला कि उनीहरू।
अब भन्ने थाहा भइसक्यो। अब त हामीहरूलाई हामी जस्तो आश्रममा पूर्णतया बस्न थालिसकेपछि चाहिँ अब उहाँहरूले पनि यिनीहरू चाहिँ आफ्नो अर्कै बाटो हिँडिरहेको छ भनेर उहाँहरूले पनि बुझ्नुभयो। र यो सँगसँगै अब समाजको प्रेसर फेरि भइहाल्छ होइन, जस्तो घरमा आएरै एउटा बच्चा पाएको भए हुने यस्तो भनेर भनिदिइरहने त दिनकै हुन्छ नि, त्यो त एभ्री डे एभ्री डे आजको दिनसम्म पनि भइरहन्छ त्यो त धेरैजना व्यक्तिहरूले।
एक्ज्याक्टली, कतिको सुन्नुपर्छ त्यो कुराहरू। अरू केही प्रब्लम हो भने मेडिकल चेकअप गर है भन्ने खालको कुरा नि भइरहेको हुन्छ नि।
एकदमै भन्नुहुन्छ, मलाई म्यासेज पनि गर्नुहुन्छ कतिले, अनि देखाउने कहाँ हुन्छ नि बच्चा नभएकोलाई
एक्ज्याक्टली, मान्छेलाई त्यो डाउट हुँदो रहेछ कि इफ कसैले लङ टाइमसम्म आफ्नै प्लानिङमा हुन्छ नि बेबी प्लानिङ गरिरहेको छैन भने पनि केही इस्यु भएर त होइन नि, नत्र किन नपाएको भन्ने खालको कुराहरू चाहिँ एकदम धेरै सुनिरहन्छ कि म।
हो। हो हुन्छ। अनि मेरो आफन्तहरू नजिकको फिमेल डक्टरहरू पनि हुनुहुन्छ नि, उहाँहरूले चाहिँ अरूलाई नभने नि मलाई त भन न के प्रब्लम छ होइन अब भन्ने त्यस्तो चाहिँ एकदम हुन्छ।
ओके।
तर अब त्यो जति भने पनि खासै त्यो कुराले खासै फरक पर्दैन, किनभने एउटा हामी यो बाटो हिँड्छौँ भन्ने निर्णय गरिसकेपछि त्यो कुराले फरक पर्दैन। र अर्को कुरा फेरि बच्चा भन्ने कुरा यो सृष्टिमा यति धेरै व्यक्तिहरूले पाइरहनु भएको छ होइन, भइ नै रहेको छ। यो यति धेरै ओभर पपुलेसन भइसक्यो, भोकमारीले सकिस, ओभर पपुलेसनको कारणले कति धेरै समस्याहरू छन् यो संसारमा, र त्यो सबैको बावजुद पनि बच्चा नहुनु भनेको चाहिँ मलाई लाग्छ समाजले त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ जस्तो लाग्छ होइन। तर अब कस्तो भने मेरो बच्चा भइदियोस् अथवा मैले यसलाई यस्तो रहरहरू मेरो मेटाउँ बच्चा मार्फत भोलि भविष्यमा गएर यसले हेरिदियोस् भन्ने जुन एक्सपेक्टेसन आशहरू छ नि त्यो मार्ने बाटोमा हिँडिरहेका छौँ हामी। जुन आशहरू अपेक्षाहरू अरूकोबाट हो, अरूबाट जुन हामीले कल्पना गरिन्छ, आशा गरिन्छ, भरोसा गरिन्छ, अरू बच्चाको थ्रु म खुसी हुन्छु भनेर हामीले जुन कल्पना गर्छौँ, सुख देलान् भन्ने हुन्छ।
अरूमा डिपेन्ड हुने कुरा। या बुढेसकालमा सन्तानले सुख देलान् भन्ने हुन्छ नि त, आखिर त्यो चाहिँ हुँदैन कि फेरि।
होइन?
अनि जस्तो बच्चालाई हेरेर म खुसी हुँ भन्ने हुन्छ होइन, कति कुराहरू हुन्छ नि, सबै यावत कुराहरू भन्दा पनि म खुसी भनेको म भित्रै छ, सबै कुराहरू हामी आफैले गर्न सक्छौँ भन्ने कन्फिडेन्स छ। र सँगसँगै बुढेसकालमा गुरुको नाम लिएर गुरुको शरणमा परेका छौँ भने भोलि भगवान्ले हेर्नुहुन्छ, गुरुले हेर्नुहुन्छ, त्यसमा केही डाउट पनि छैन र त्यसको कुनै चिन्ता पनि छैन खासमा।
जस्तो हस्बेन्ड वाइफकै इच्छा नै त्यही हो कि कुनै टाइममा चाहिँ हजुरलाई हुन्छ नि हजुरको हस्बेन्डले चाहिँ प्लानिङ गरौँ भन्ने कुराहरू चाहिँ गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
हामी दुवैजनाको पहिलादेखि बिहे अगाडिदेखि नै कुरा भएको थियो कि बच्चा नबनाउने भन्ने नै कुरा भएरै हाम्रो त्यो बिहे भएको हो होइन।
ए ओके, अगाडि नै।
म त खास भन्ने नि बिहे नै नगर्ने भनेरै बसिरहेको थिएँ, बिहे गर्दिनँ कहिले पनि, ध्यान गर्छु, साधना गर्छु, आश्रममा बस्छु र मान्छेको सेवा गर्छु, यो नै थिएँ। जब मेरो प्रेम भयो उहाँसँग, मेरो श्रीमानसँग प्रेम भएपछि यस्तो डिप प्रेम भयो कि कुनै पोइन्टमा गएर छोड्न पनि सकिएन र यदि बिहे भएन भने छोड्नुपर्ने अवस्था आयो। त्यस कारणले मैले छोड्न सकिनँ मेरो प्रेमलाई र मैले बिहे गरेँ। तर उहाँ पनि एकदम स्पिरिचुअल हुनुहुन्थ्यो अनि उहाँलाई पनि त्यति धेरै बच्चाको त्यति धेरै इन्ट्रेस्ट थिएन पहिला पनि कुरा आउँदाखेरि। अनि त्यसपछि हाम्रो सबै कुराहरू पहिल्यै प्लानिङ भएको थियो अनि त्यस कारणले हाम्रो बिहे भयो, दुईजनाको बिहे भयो। र अनि बिचमा केही समय चाहिँ हामीले एउटा सबै अब एउटा हुन्छ नि बाहिरको अरूको प्रेसर पनि सबै कुराहरू नि हामीले कुरा नि बच्चा बनाउने कि भन्ने एउटा सामान्य सानो थट चाहिँ आएको, हामी सल्लाह चाहिँ गरेको। तर हामीले बच्चा बनायो भने पनि एकदमै ध्यान साधना गरेर हामीले गुरुहरूले भन्नुभएको जस्तै आफूलाई चाहिँ एकदमै प्री डेलिभरी नै एकदमै ध्यान गरेर साधना गरेर प्रिपेयर गरेर त्यो बच्चाको चाहिँ यस्तो आत्मालाई आह्वान गरौँ जो आत्माले चाहिँ संसार सृष्टि मतलब हुन्छ राम्रो राम्रो काम गर्न सकोस् भन्ने त्यस्तो व्यक्तिलाई जन्म दिउँ भन्ने एउटा सानो कुनै बेला आएको सोच आएको थियो।
सोच।
त्यसको लागि हामीले गर्नुपर्ने साधना चाहिँ पुरै डिप साधनामा गएर गर्ने भन्ने चाहिँ थियो कुनै समय। तर हामीले त्यो जब त्यो कुराहरू गर्न थाल्यौँ त्यसपछि लगत्तै लाग्न थाल्यो कि होइन यो त रङ डिसिजन हो, यो हुँदैन भन्ने कुरा उहाँलाई पनि फिल हुन थालेछ, मलाई पनि फिल हुन थाल्यो। एकदम त्यो कुरा डिस्टर्ब गर्न थाल्यो कि अनि मेरो लक्ष्य के हो त, मेरो बाटो यही हो, म यही गर्नको लागि हो त, बच्चादेखि ध्यान गरेर आएको छु। र अर्को कुरा यति धेरै गुरुले भन्नुभएको छ आफ्नो आफ्नो भित्रको प्रकाशको खोजीमा जब हिँडिन्छ त्यसको लागि बाहिरको मानिसको लोभ लालच मोह जुन कुराहरू हुन्छ यो कुराहरूले माई फेरि परिराख्ने हो त भन्ने कुराहरूको क्वेसन एकदम आउन थाल्यो। एकदमै दुवैजना बिच हामी बिच फेरि कुराकानी भयो कि यस्तो भइरहेछ माइन्ड भनेर। अनि दुवैजना कुरा हुन थालेपछि होइन हामी यो बाटो हिँड्ने होइन, हामीले चाहिँ आफ्नो गलत गलत डिसिजन भइरहेछ, जुन हाम्रो पहिलाको कुरा थियो त्यो नै हामीले गर्नुपर्छ र हामीले आफूलाई नै रूपान्तरण गर्नुपर्छ।
गलत गर्नु थाल्यो है भन्ने भयो।
पहिला पहिला पर्फेक्ट मान्छे आफूले आफूलाई बनाउने हो अनि मात्रै दोस्रो मान्छेको कल्पना गर्ने हो। हामी आफै बनिरहेको छैनौँ त अरू मान्छे हामी यो सृष्टिमा फेरि लिएर आएर अर्को व्यक्तिलाई जन्म दिएर फेरि किन मानव चोलामा फेरि दुःख दिने, हामीबाट त्यो नगरौँ भन्ने कुरा भएर हामीले चाहिँ बच्चा नबनाउने निर्णय गऱ्यौँ।
दुःख दिने।
जब निर्णय गऱ्यौँ तब हामी एकदमै खुसी भयौँ र जीवनको सबैभन्दा ठुलो निर्णय पनि यही लाग्छ कि मलाई सबैभन्दा खुसी पनि यही लाग्छ कि हामी बच्चा बनाएनौँ भन्ने कुरा चाहिँ एकदमै खुसी लाग्छ। अर्को कुरा जस्तो मानव चोला भएर आइसकेपछि हामीले अर्को मान्छे बनाइसकेपछि त्यो प्रति गर्ने कर्तव्यहरू धेरै छन् होइन, जुन जुन कुराहरू हामीले गर्नुपर्छ, 100% गर्नुपर्छ भन्न त अब आमाहरूले भन्नुहुन्छ पाइदेऊ मात्रै हामी हुर्काउँछौँ
हो। एक्ज्याक्टली है, अब केही गर्नु पर्दैन, पाइदिए मात्रै हुन्छ।
हुन्छ भन्नुहुन्छ, तर त्यस्तो हुँदैन नि होइन। हुर्काए पनि शरीरलाई हुर्काए पनि आत्मा त फेरि आफैसँग हुन्छ। अनि माया मोह बच्चाको जस्तो माया संसारमा कसैको हुँदैन, त्यति धेरै त्यो मायाभन्दा नि मोहले घेर्छ अनि त्यो त बुढेसकालसम्म त्यो रहिरहन्छ।
एक्ज्याक्टली। हो।
जस्तो मेरो हजुरआमालाई आजसम्म पनि मेरो चिन्ता छ कि भनेको मतलब 90 वर्षको भइसक्नुभयो, आजसम्म पनि चिन्ता भनेपछि कहिले सकिँदैन कि त्यो सन्तानको माया भनेको चिज चाहिँ।
Of course.
त्यस कारणले त्योभन्दा अर्कै संसार हामीले बनाउनुपर्छ जुन संसारमा हामीले आफूलाई रूपान्तरण गर्ने र अरूलाई रूपान्तरणको बाटोमा हिँड्न लगाउने भनेर हामीले डिसिजन गरेर बच्चा बनाएनौँ।
एउटा होइन, जस्तो अब यो प्रश्न यहाँ गर्नु कतिको उपयुक्त हुन्छ I don't know, तर मैले कतिजनाको कि जसले चाहिँ बिहे पछाडि अलिकति लङ टाइम बेबी प्लानिङ गर्नुहुन्न, अनि उहाँहरूलाई चाहिँ कतिजनाले चाहिँ अलिकति हुन्छ नि टर्चर हुने किसिमले चाहिँ बच्चै नपाउने भए चाहिँ बिहे किन गरेको भन्ने खालको प्रश्नहरू पनि गर्नुहुँदो रहेछ कि कतिले सेयर पनि गर्नुहुन्छ कि होइन, त्यो खालको क्वेसनहरू अथवा त्यो खालको कुराहरू चाहिँ सुन्नुभयो तपाईँले कुनै टाइम?
ए आइहाल्छ नि, एकदमै सधैँ आउँछ, सधैँ। यो त यही समाज हो, यही मान्छे हो र यही माइन्डसेट हो भनेपछि त यो प्रश्नहरू त एभ्री डे नै आउँछ।
या।
बिहे किन गरेको त त्यसो भए होइन, समाज सृष्टि नै नचल्ने भयो, वंश नै नाश भयो, यस्ता यावत प्रश्नहरू सबै आउँछन्।
एक्ज्याक्टली।
तर यो प्रश्नहरूले जब समस्या तब समस्या पार्छ जब हामीले चाहेर पनि बच्चा बनाउन सकिरहेका छैनौँ, तब चाहिँ समस्या पार्थ्यो होला। तर हामी आफ्नो खुसीले बनाइरहेका छैनौँ, त्यस कारणले त्यो प्रश्नहरूले हामीलाई खासै असर गर्दैन।
हो। सुन्नु चाहिँ पर्छ।
सुन्नु त पर्छ, जहिले पनि सुन्नुपर्छ, त्यो सधैँ
आखिर समाज त्यही हो, हामी सबैजनाको सोच एउटै एकै किसिमले डेभलप भएको छ जस्तो लाग्छ क्या मलाई, हुन्छ नि पहिलादेखि नै होइन।
हो हो हो।
ओके, जस्तो एउटा हुन्छ नि पुरुष र महिलाको हुन्छ नि ध्यान, त्यस पछाडि एउटा महिलाले सन्यासी भएर हिँड्दाखेरिको लाइफस्टाइल र पुरुष सन्यासी भएर हिँड्दाखेरिको लाइफस्टाइलमा यो दुईवटा पार्टमा चाहिँ सोसाइटीले हेर्ने चाहिँ के डिफ्रेन्स हुँदो रहेछ जेन्डर वाइज?
यस्तो हुन्छ, जस्तो पहिला पहिला आश्रम व्यवस्था भनेको चारवटा आश्रम व्यवस्था थियो होइन। पहिला ब्रह्मचर्य हुन्थ्यो 25 वर्षसम्म, जो गुरुकुलमा गएर गुरुहरूको सामिप्यमा बसेर ध्यान साधना सिक्ने र आफूलाई ब्रह्मचर्यको मतलब प्र्याक्टिस गर्ने र सँगसँगै गुरुको दीक्षा शिक्षा लिने र पछि गएर आफू फेरि आश्रममा फर्किन्छु भनेर एउटा जुन प्र्याक्टिस हुन्थ्यो त्योमा सिकाएर पठाइन्थ्यो। अनि त्यस पछाडि गृहस्थ आश्रम हुन्थ्यो होइन। त्यसको गृहस्थ घरमा बसेर ध्यान, घरमा बसेर बिहा गर्ने बा कमाउने, अब आफ्नो पितृ ऋणहरू तिर्ने, यस्तो यावत कुराहरू हुन्थ्यो। त्यसपछि वानप्रस्थ हुन्थ्यो। वानप्रस्थ चाहिँ सन्यास आश्रमको लागि तयारी, घरमा बस्ने तर सांसारिक मोहबाट बाहिर निस्किने। अनि त्यस पछाडि सन्यास आश्रम हुन्थ्यो होइन। अनि सन्यास आश्रममा चाहिँ पुरै संसारबाट पनि, बाहिरबाट पनि त्याग्ने, भित्रबाट पनि त्याग्ने र कुनै पनि माया मोहमा नपर्ने अथवा संसारमा नपर्ने र जुन पहिला ब्रह्मचर्य आश्रममा प्र्याक्टिस गरेको भिक्षाहरू मागेर खाने थियो त्यस्तो थियो। त्यो बेलामा चाहिँ फिमेलहरूले हुँदैन थियो, मेलहरू पुरुषले मात्रै त्यो आश्रम अपनाउनुहुन्थ्यो र त्यसरी हिँड्नुहुन्थ्यो। अब अहिले ओशो आउनु भएपछि ओशोले नवसन्यास भनेर लिएर आउनुभयो, जुन नवसन्यास चाहिँ घरमै बसेर र सँगसँगै पुरुषसँगै बसेर अथवा महिलासँगै बसेर ध्यान साधना गरेर आफूलाई चाहिँ रूपान्तरण गर्न सक्छौ भनेर जुन अवधारणा लिएर आउनुभयो ओशोले, त्यो चाहिँ एउटा क्रान्ति नै थियो। र अर्को कुरा ओशोले चाहिँ यो युगमा एउटा क्रान्ति गर्नुभयो, जुन क्रान्ति चाहिँ पहिलोपटक ओशोले महिलालाई दीक्षा दिनुभयो। त्यो बुद्धले पनि गर्नुभएको थिएन होइन। बुद्धको आफन्त काकीहरूले नै कति कर गरेपछि उहाँले बल्ल सुरु गर्नुभयो। धेरै वर्षसम्म बुद्धले पनि दीक्षा दिनु भएन र कति धर्महरूमा कति सम्प्रदायमा के हुनुहुन्छ भने महिलाको शरीर लिएर आइसकेपछि मोक्षको सम्भव छैन पनि भन्नुभएको छ होइन।
एक्ज्याक्टली, त्यो
धेरै धेरै हो। अनि एकदमै महिलाहरूलाई एकदमै धेरै बायस्ड गरिएको पनि पाइन्छ। तर ओशोले चाहिँ यसलाई क्रान्ति गरेर होइन, मेरो यो युगको लागि एउटा नयाँ क्रान्ति गर्छु, जुन क्रान्तिमा पहिलो पटक महिलालाई सन्यास दिएर सुरु गर्छु भनेर हो भनेर महामधु भन्ने हुनुहुन्छ हाम्रो अहिले भर्खर बित्नु शरीर छोड्नुभयो, उहाँलाई दीक्षा दिएर उहाँले सुरु गर्नुभयो।
जेन्डर इक्वालिटीको कुरा पनि।
त्यसले गर्दाखेरि उहाँकै श्रीमान जो पुरुष हुनुहुन्थ्यो उहाँलाई पनि चोट लाग्यो, अहङ्कारमा चोट लाग्यो होइन। उहाँले चाहिँ सोच्नु भएको थियो पहिलो सन्यासी मलाई बनाउनुहुन्छ होला भनेर, तर उहाँले महिला चुज गर्नुभयो।
ए।
भनेपछि धेरै पुरुषमा अहङ्कारहरू आएको थियो त्यो टाइममा। अनि त्यो कुरा मैले किन जोडिरहेको छु भने यो कुराहरूले गर्दाखेरि पनि के हुन्छ भने महिलाहरूलाई चाहिँ त्यो हामीलाई पहिलादेखि नै त्यो धारणा यस्तो बनाइदिएको छ कि त्यो चाहिँ अलिकति अप्ठ्यारो अवस्था सबै कुराहरूले गाह्रो बनाइदिँदै ल्याएको छ। तर अहिलेको अवस्थामा चाहिँ सरसर्ती हेर्दा त्यति गाह्रो छैन, तर फेरि हेर्दाखेरि अलिकति कठिन पनि छ। किनभने धेरै महिलाहरू गृहिणी हुनुहुन्छ अथवा काम गर्नुहुन्छ, सबै गर्दा गर्दै सबै कुराहरू बच्चा हुन्छ, बालबच्चा हुन्छ, पुरुष त यतिकै फ्रिडम हुन्छ पुरुषसँग होइन, अनि जहाँ जान पनि पाइन्छ, ध्यान गर्न अथवा साधना गर्न जहाँ हिँड्न पनि पाइन्छ, महिला त्यतिकै छोडेर हिँडिहाल्न पाइँदैन होइन।
जिम्मेवारी।
जसरी यशोधरा त गएन नि त होइन, बुद्ध जानुभयो घर छोडेर, त्यस्तै गरेर बच्चा बालबच्चा छोडेर हिँड्न पाउँदैन। त्यस्तो कुराहरूले गर्दाखेरि एक प्रकारको बन्धन त भइरहन्छ र सजिलो छैन। अर्को कुरा जस्तो मेरै आफ्नै हकमा हिँड्दाखेरि पनि जस्तो पुरुषले शिविर सञ्चालनकै कुरा गर्छु, शिविर सञ्चालन गर्दा ध्यान गराउँदाखेरि जस्तो पुरुषहरू निर्धक्क साथ ध्यान गराउन जाँदाखेरि केही अप्ठ्यारो हुँदैन। जस्तो हाम्रो चाहिँ पिरियड्सको टाइम आउँछ होइन, त्यो हुन्छ, त्यो बेलामा आफूलाई पेन भइरहेको हुन्छ नि त, आफ्नै शरीरसँग एउटा शरीरले नै एउटा प्युरिफाई गरिरहेको हुन्छ। अनि त्यो बेला एकदमै नकारात्मक कुराहरूले घेरिरहेको हुन्छ, अनि आफूलाई चाहिँ ध्यानले सकारात्मकतर्फ लैजानु पर्ने हुन्छ, किनभने हाम्रो हर्मोन एकदम माथि तल भइरहेको हुन्छ नि। अनि त्यस कारणले गर्दा शारीरिक रूपमा पनि अलिकति पुरुषलाई जति सजिलो चाहिँ हुँदैन। र अर्को कुरा महिलालाई पनि, अब महिलालाई प्रश्न उठाउने प्रश्न गर्ने समाज त अहिले पनि छँदैछ होइन। त्यो त जति डेभलप भने पनि, सोसाइटी जति अगाडि भने पनि त्यो कुरा त सधैँ नै छँदैछ र त्यो कुराको अन्त्य कहिले हुन्छ थाहा छैन। यावत कुराहरूले गर्दाखेरि गाह्रो पनि छ, केही हदसम्म गाह्रै पनि छ।
जस्तो पिरियडको टाइममा एकदम हाम्रो त एकदम बार्ने चलन पनि छ नि त होइन, ध्यान गर्न चाहिँ मिल्छ?
ध्यान गर्नु चाहिँ मिल्छ, तर एक्टिभ ध्यानहरू छन् हाम्रा, त्यो चाहिँ अलिकति शरीरको हिसाबले पनि दिँदैन। एक्टिभ योगाहरू भनौँ होइन, त्यस्तो चाहिँ अब गर्न मिल्दैन, शरीरको हिसाबले जुन मिल्दैन त्यो मिल्दैन, तर ध्यानै गर्न नपाइने भन्ने चाहिँ छैन हाम्रो चाहिँ, ध्यान चाहिँ गर्न मिल्छ।
मतलब आश्रममै बसेर?
हजुर, आश्रममै बसेर। कुनै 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 ठाउँहरू छन् जुन चाहिँ पिरियड्सको टाइममा हामी आफैलाई जान मन लाग्दैन त्यो टाइममा होइन, त्यो ठाउँमा त्यस्तो जाने र नजाने भन्ने त्यस्तो केही छैन, तर आफैलाई एउटा हुन्छ नि, म चाहिँ यो मेरो शरीरमा नेगेटिभिटी चलिरहेको छ त्यस कारणले म जाँदिनँ भन्ने कुरा आउँछ। छुने र नछुने भन्ने कुराले होइन कि आफैमा चलेको नकारात्मक त्यो भावनाहरूले गर्दा चाहिँ जान मन लाग्दैन।
हर्मोनल डिसब्यालेन्सको कुरा हुन्छ नि त त्यो बेला, यो कति मुड स्विङ हुने हुन्छ नेचुरली पनि होइन।
हो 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 हो
पहिला कतिको टाइट थियो फ्यामिलीमा पिरियडको कुरालाई लिएर? प्रसङ्ग आइहाल्यो मलाई, त्यही किसिमको माहौल थियो नि त।
हो हो। मेरो हजुरबा हजुरआमासँग चाहिँ टाइटै थियो, किनभने पहिलादेखि उहाँहरूले त्यही प्र्याक्टिस गर्नुभएको छ होइन, त्यही कुराहरू सुन्दै आउनुभएको छ। त्यस कारणले अलिकति आजको दिनसम्म पनि जस्तो मेरो हजुरआमा हुनुहुन्छ, हजुरआमाले चाहिँ यो नछोए त्यो नछो भन्नुहुन्छ, तर उहाँको भावनाको कदर गर्दै म पनि उहाँलाई सम्मान गर्छु र मानिदिन्छु। मैले छोइदिँदा केही भइहाल्ने पनि छैन र मैले घरमा मेरो हजुरआमासँग क्रान्ति गरेर केही हुनेवाला पनि छैन होइन। जे कुराले गर्दा उहाँहरूको भावनामा ठेस लाग्छ त्यो कुरा किन गर्नु भने जस्तो लाग्छ।
एक्ज्याक्टली।
तर मेरो बुवा आमालाई चाहिँ यो कुरामा केही मतलब छैन, उहाँहरूले चाहिँ यो कुरालाई नर्मल लिनुहुन्छ र यो एउटा नर्मल प्रक्रिया हो र मान्छेको जन्म त्यही रगतबाट भएको हो भन्ने कुरा उहाँहरूले बुझ्नु भएको छ। त्यस कारणले उहाँहरूलाई केही फरक पर्दैन। र धेरै समय मैले मेरो हजुरबा हजुरआमासँग बसेको हुनाले मैले बार्ने पनि गरेको छु, बारेको छु,
बुवा मम्मीसँग बस्दाखेरि चाहिँ त्यो प्रब्लम ओके, एटलिस्ट इजी रहेछ यो, नत्र यो चिजले पनि एकदम धेरै दुःख पाइरहेको कति देखिरहेको हुन्छ कि, भनेको लिमिटेड होस्, तर त्यो लिमिटभन्दा माथिको सोचले अनि यो पनि गर्नुहुन्न, त्यो पनि गर्नुहुन्न, त्यो पनि गर्नुहुन्न भन्ने कुराहरूले चाहिँ अलिकति अप्ठ्यारै बनाएको पनि देखि नै राखेको हुन्छ।
पर्दैन त्यो। छ छ, एकदमै छ। हो, बनाएको छ। हो हो। त्यो घरमा मलाई कस्तो लाग्छ भने एकदमै घरमा होइन मैले जानैपर्छ भने एकदम ठुलो विद्रोह गरेर त्यो गर्नुपर्छ भन्ने पनि लाग्दैन। कसैको भावना छ र त्यही कुराले चाहिँ यो होइन है भन्ने कुरा ठुलो त्यो कुरालाई बनाएर बसिरहनु भएको छ भने त्यही कुरा किन तोडिदिने होइन, किन त्यो भावनालाई पनि सम्मान गरौँ र आफूलाई पनि इजी बनाऊँ। त्यो एकदम गाह्रो छ, एकदम कठिनै अवस्था भोग्नु परेको छ, जसरी बाहिरतिर हाम्रो उसमा छ नि छाउपडी प्रथाहरू जस्तो नै भोग्नु परेको छ नि त, त्यसको लागि विद्रोह नै चाहियो।
या
तर सामान्य रूपमा एउटा सानो कुरा जस्तो फेरि कस्तो हुन्छ नि, ठुल्ठुलो कुराको आजकल पनि हुँदैन होला जस्तो लाग्छ कि नछोए पनि एउटा पूजा कोठा नछोइदिए यति मात्रै हुन्छ कि, त्यो हदै नछोए किचन नछो यति मात्रै हो, त्योभन्दा बढी अहिले चाहिँ गर्नुहुन्छ होला जस्तो लाग्दैन कसैले पनि।
हो हो। किचन या
अनि त्यो सामान्य कुराहरू नछोइदिँदा उहाँहरू खुसी हुनुहुन्छ भने किन गर्ने भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
नर्मल, हामीले पनि कति चिज नर्मल रूपमा लियो भने बिस्तारै सबै चिजहरू सर्ट आउट हुँदै जान्छ।
हो हो हो
व्यवहार गर्नेले सोच र त्यो सोच बोक्नेले पनि त्यसलाई चाहिँ नर्मलाइज गर्दै जानुपर्छ जस्तो लाग्छ।
हो हो
मान्छे के कारणले दुःखी हुँदो रहेछ? अहिलेको जेनेरेसन चाहिँ स्पेसली अझ धेरै दुःखी छ, अझ धेरै मेन्टल डिस्टर्ब छ होइन। सोसियल मिडियाले होला सायद, अरूको सो अफ गर्ने त्यो लाइफस्टाइलले हुनसक्छ, कति चिजहरू एउटा कम्पिटेटिभ भावनाले पनि हो जस्तो लाग्छ मलाई अहिलेको जेनेरेसनमा चाहिँ होइन। हजुरले जसरी लाइफलाई बुझ्नुभएको छ, ध्यानले, तपस्याले, दुःखी किन हुन्छ मान्छे?
मान्छे दुखी चाहिँ अरूलाई हेरेर हुन्छ एउटा कारण होइन। कोही मान्छेले एकदमै धेरै काम गर्यो अनि आफूले काम पाइरहेको छैन, त्यहाँ दुखी हुन थाल्छ। मैले काम नपाएको कारणले दुखी होइन कि उसले काम पाएको कारणले दुखी होइन।
एक्ज्याक्टली।
मेरो घर सानो छ, उसले घर आफ्नो छिमेकमा ठुलो घर बनायो, त्यो कारणले दुखी। सँगसँगैको साथीले ठुलो गाडी चढेर हिँड्यो, त्यो कारणले दुखी। मान्छे अरूलाई हेरेर पहिलो कुरा एउटा दुखी छ। अर्को कुरा के छ भने म कस्तो छु भनेर स्वीकार्दैन कि मान्छेले, सबैभन्दा ठुलो कुरा जस्तो छैन।
एक्सेप्टेन्स छैन।
जस्तो अहिले हाम्रो हात हातमा सोसल मिडियाहरू छ होइन, अनि एकदमै मोडर्न सोसाइटीको कुराहरू पनि आइरहेको हुन्छ र एकदम दुःखको कुराहरू पनि आइरहेको हुन्छ। हामी आफ्नो माइन्डले हामी कस्तो चाहन्छौँ त्यही हेर्न सक्छौँ नि, हामीले त्यही कुरा क्लिक गरेर हेर्ने हो। अनि हामीले चाहिँ यस्तो आइडलहरू हेरिरहेका हुन्छौँ कि एकदमै दिनकै लुगा एकदम चेन्ज गरेर हुन्छ नि, एकदम नयाँ फेसन, नयाँ नयाँ लुगा लगाएर नाचिरहेको त्यो कुराहरू देखिरहेको हुन्छ। तर आफूलाई फेरि फर्की हेर्दाखेरि त्यो एकदमै आफूसँग त्यो अभाव छ, त्यो कुरा किन्न सकिँदैन, त्यो कुरा पुरा गर्न सक्दैन, अब त्यहाँ दुखी भइहाल्यो मानिसहरू। अर्को कुरा हाम्रो एक्सपेक्टेसन एकदम धेरै हाई भयो, हामीले एकदमै आशा अरूबाट धेरै आशाहरू गर्न थाल्यौँ।
हाई।
आफ्नो आफूबाट त्यो कुरा पूर्ण मैले कति गरेको छु भनेर हेर्नुभन्दा पनि अरूबाट धेरै आशाहरू, जस्तो सम्बन्धकै कारणले धेरै दुखी छन्। किनभने सम्बन्धमा मानिसले के गर्यो, उसले गरिदियोस्, उसले यो भनिदियोस्, यो पुर्याइदियोस्, मेरो लागि यो गरिदियोस्, हरेक कुराहरू हुन्छ। साथीको श्रीमानले यस्तो गरिसक्यो अथवा उसको श्रीमतीले यस्तो गरिसक्यो, मेरो चाहिँ केही छैन होइन, बोयफ्रेन्ड गर्लफ्रेन्डकै कुराहरू।
बोयफ्रेन्ड गर्लफ्रेन्डकै कुरा होला।
अनि यस्ता यावत कुराहरूले चाहिँ मान्छेहरू दुखी छन्। मान्छे पहिला आफूलाई नै हेर्दैन, मान्छे खालि अर्कालाई हेर्छ र अरूको त्यो हावा उडेको कुराले आफ्नोलाई उडाइसक्छ। र अर्को कुरा के हुन्छ भने जस्तो हाम्रो शरीर यहाँ छ तर मन हामीसँग रहँदैन, जस्तो मन चाहिँ उडिरहन्छ बाहिर बाहिर कहाँ कहाँ डुलिरहन्छ होइन।
कहाँ कहाँ डुल्यो, एक्ज्याक्टली। हो हो
अनि हाम्रो सपनाहरू यस्तो बनाउन थाल्छौँ कि एउटा सामान्य कुनै काम गरिरहेछ, मानौँ एउटा सानो बिजनेस हामीले सुरु गरेका छौँ भने हामी के गर्छौँ भने त्यो ठुलो बिजनेसको कल्पना गर्छौँ होइन, एकदमै ठुलो बिजनेसहरू सहरमा ठुलो ब्रान्चहरू गर्न थाल्छौँ।
हो हो। इमेजिनेसनले पनि दुखी बनाउँदो रहेछ है।
अनि त्यो कुरा के हुन्छ भने शरीर छ एकातिर, मन छ अर्कोतिर। हाम्रो मन उडेर कहाँ पुगिसक्यो, शरीर छ जहाँको तहीँ भनेपछि त्यसको तालमेल मिल्दैन अनि मानिसलाई अनि समस्याहरू आउन थाल्छ। त्यस कारणले हामी दुःखी हुन्छौँ र यी यावत कुराहरूले चाहिँ मान्छेहरू दुःखी हुन्छ जस्तो लाग्छ।
यो मेडिटेसन ध्यानतिर चाहिँ हुन्छ नि, अहिलेको यङ जेनेरेसन चाहिँ अझ बढी अट्र्याक्टिभ भएको हो कि जस्तो पनि देखिन्छ होइन?
एकदम बढी हो, किनभने यङ जेनेरेसनको सपनाहरू धेरै छ होइन, अनि आशाहरू धेरै छन्, अनि एकदम धेरै कुराहरू एकदम पाउने लालसा धेरै छ। त्यसकारण त्यो कुराले दुःखी बनाउँछ। दुःखी भएपछि सुखको लालचामा फेरि के गर्छ मान्छे, सुख त खोज्छ नि त फेरि।
हो,
अनि कहीँ कतै सुनेको हुन्छ ध्यानले मान्छे सुखी हुन्छ खुसी हुन्छ भनेर खोजेको हुन्छ, त्यस कारणले पुगेको छ।
ठिक गर्छ या।
अथवा म भोलि डिप्रेसनको शिकार हुन्छु कि अथवा म भोलि सुसाइड गर्ने अवस्थामा पुग्छु कि भन्ने डरले पुगेको छ होइन। यो संसारमा मान्छेलाई कि डरले चलाएको छ कि विश्वासले चलाएको छ होइन। अनि मान्छेलाई यदि त्यो डर पनि भइदिएन भने त मान्छेले सायद कमै हुन्छन् होला ध्यान पूजापाठ गर्ने मान्छेहरू जस्तो लाग्छ। यो सबै कुराहरूले गर्दाखेरि चाहिँ अहिले चाहिँ ध्यानमा अलिकति मान्छेको इन्ट्रेस्ट बढेको र समाजमै अहिले फेरि कस्तो भयो भने द्वन्द्वकाल अवस्था, भूकम्प, कोरोना होइन, अनि धेरै कुराहरू हो, धेरै कुराहरू प्रकृतिले पनि दुःख दियो र हाम्रो राजनीतिक अस्थिरता जुन हाम्रो अब जस्तो नेपालमा काम नपाइने अवस्था होइन, एकदमै यावत समस्याहरू छन् नि, हामी आफैले भोग्नु परेको समस्याहरूबाट पनि मान्छेहरू एकदम विक्षिप्त छन्।
फाइनेन्सियल क्राइसिसहरूको कुरा छ। हो।
त्यो विक्षिप्तताको बावजुद पनि मान्छेले काम गर्ने कोसिस गर्दा गर्दै पनि दुःखी भएर कहाँ हार खानुपर्छ। अनि हार खाइसकेपछि चाहिँ के गर्ने भन्दा ध्यानले ठिक पार्छ भन्ने पनि छ। त्यस कारणले पनि मान्छेले ध्यानको खोजी गर्छ अहिलेको समयमा जस्तो लाग्छ।
त्यो होप सहित र साँच्चै नै वर्क पनि गर्छ फेरि।
हो हो।
जस्तो हामीले कहिलेकाहीँ कोसिस गऱ्यौँ, इभन योग निन्द्रा ध्यान 15 to 20 minutes जति भन्यो भने त्यसले चाहिँ साँच्चै नै वर्क चाहिँ गर्छ फेरि। त्यो दिन नै कस्तो फ्रेस भएर बितेको जस्तो लाग्छ कि इभन मलाई पनि पर्सनली, तर म चाहिँ कन्टिन्युटी चाहिँ दिन सकिरहेको छैन त्यो कुरालाई।
हो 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 हो। फेरि अर्को कुरा कस्तो छ भने हामी एकदमै धेरै चाहिने नचाहिने कुरा हेर्छौँ कि जो सोसल मिडियामा पनि एकदम त्यहाँ त जे पनि आइरहेको हुन्छ नि त होइन।
हो हो हो।
अनि चाहिने आफूलाई चाहिने कुरा पनि हेर्छौँ, नचाहिने कुरा पनि हेर्छौँ। अनि त्यसले मान्छेलाई विक्षिप्तता ल्याइरहन्छ, अलिकति मान्छेलाई स्थिर बनाउँदैन। र अर्को कुरा हो, अर्को कुरा खानपान पनि हाम्रो त्यति राम्रो छैन होइन।
डिस्ट्र्याक्ट गर्छ।
हामी एकदमै खानपान राम्रो छैन, हाम्रो दिनचर्या राम्रो छैन, हाम्रो पूर्ण हामी सुत्दैनौँ, राति अबेलासम्म सामाजिक सञ्जाल चलाएर हेरेर बसिरहेका हुन्छौँ। अनि त्यो कुराले जब मान्छेलाई पूर्ण निन्द्रा हुँदैन, जब मान्छेको खानपानमा ब्यालेन्स हुँदैन, तब मान्छेहरूलाई चाहिँ समस्याहरू आउन थाल्छ, मानसिक समस्याहरू आउन थाल्छ। र अर्को कुरा जस्तो कोही मान्छे कमाइरहेको छ, काम गरिरहेको छ भने पनि ऊ दौडिँदा दौडिँदा कमाउँदा कमाउँदा यस्तो हुन्छ कि उसले आफूले आफूलाई हेर्नै पाउँदैन होइन, समय नै दिन पाइरहेको हुँदैन, समय नै छैन भन्छ, जिरो नै भइसक्यो।
हो, सेल्फ केयर त जिरो नै भइरहेको हुन्छ।
दलाई लामाले भन्नुभएको छ कि तिमी जे को लागि पैसा कमाउन दौडिरहेका छौ त्यही कमाएको पैसा चाहिँ भोलि तिमी रोगी भएर त्यसैको लागि खर्च गर्न नपरोस् भनेर भन्नुभएको छ क्या।
एक्ज्याक्टली, नेपालीहरूको लाइफस्टाइल फेरि हुने चाहिँ त्यही हो।
हुने नै त्यही हो। अब हामीले कस्तो हुन्छ नि, अहिले हामीले खाना खाइरहेका छौँ, भोलि औषधिलाई नै खानाको रूपमा खानुपर्छ। यदि हामीले आफूलाई अहिले नै अलिकति केयर गरेनौँ भने त्यो एकदमै हामी एकदमै कम्पिटिसनको भागदौड, ईर्ष्याको भागदौड यस्तोमा दौड्यौँ भने हामी कहिले सुखी हुँदै हुँदैनौँ।
केयर गरेनौँ भने।
जति ध्यान साधना गरौँ अथवा जेसुकै गरौँ, जब गरेर केही पनि हुनेवाला छैन होइन। तर जब हो मनबाट नै एउटा आफूलाई चाहिँ यस्तो गर्छु भनेर जबसम्म अनुशासित लाइफ बनाउँदैन तबसम्म त सबै समस्याहरू, समाज त यही हो नि, समस्या त यिनीहरू नै हुन् नि, यसले त घेरी नै रहन्छ, सधैँ आफैसँग भइ नै रहन्छ।
जग बलियो भयो भने पो घर बलियो हुन्छ त होइन?
त्यस कारणले आफूले आफूलाई बदल्नु पर्यो, बिहान उठेर व्यायाम गर्नु पर्यो, ध्यान साधना गर्नु पर्यो अथवा योग गर्नु पर्यो, आफूलाई के ठिक लाग्छ त्यो गर्नु पर्यो होइन। अब मान्छे हुन त अहिले एकदमै जिमको कल्चर एकदम आइरहेको छ, सोसल मिडियामा पनि देखिरहेको हुन्छ, एकदमै धेरै जिम गरिरहनु भएको छ।
एक्सर्साइज
अर्को कुरा मलाई भन्न मन लागिहाल्यो आज, अहिले सोसल मिडियामा देख्छु हाम्रो फिमेलहरू पनि एकदमै धेरै जिम गरेर यत्रो ठुल्ठुलो फलामहरू उचालिरहनु भएको हुन्छ क्या होइन।
स्टोरी हालिरहनु भएको हुन्छ।
हाल्यो हो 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 हो, मैले हिजो देखिरहेको थिएँ, त्यो भएर ठ्याक्कै माइन्डमा आयो, एकदम देखिरहेको छु।
रिसेन्टली पनि ब्याक टु ब्याक मैले नोटिस गरिरहेको थिएँ नि, साँच्ची नै हो।
अब त्यो कुरा पनि कस्तो हो भने कति गर्ने कति नगर्ने त्यसको ब्यालेन्स पनि हेर्नु पर्यो होइन। हाम्रो फिमेलको बडी त्यसरी बनेको छ कि छैन पनि हेर्नुपर्छ। हामी त्यो फलामहरू यत्रो ठुल्ठुलो पुरुषसँगै कम्पिटिसन गर्नको लागि हाम्रो शरीर तयार छ कि छैन, हामी त्यही हो कि होइन भन्ने कुरा पनि हेर्नुपर्छ।
त्यो सबै नहेरेर अन्धधुन्द व्यायाम गर्नुको सट्टा संयमित भएर व्यायाम गर्ने, आफूलाई खानपान सुधार्ने र जिन्दगीलाई अलिकति सहज बनाउने र अरूको कुरा हेरेर बढी आफू दुखी नहुने, आफ्नै कुरालाई हेरेर आफू खुसी हुने, यस्ता कुराहरूले चाहिँ मानिसलाई ध्यान गरे पनि नगरे पनि एउटा बाटो, राम्रो बाटोमा लग्छ र सँगसँगै आफ्नो माइन्डलाई पनि सन्तुलित राख्नको लागि चाहिँ ध्यान साधना जरुरी छ।
ओके, अलिकति फेरि मुभी इन्डस्ट्रीको कुरालाई जोड्न मन लाग्यो मलाई होइन। तपाईँले ठ्याक्कै कति वर्ष बिताउनु भयो फिल्म इन्डस्ट्रीमा?
मैले 10-12 वर्ष, 10 वर्ष होला लगभग।
ओके, भनेपछि लामै जर्नी हो यो हुन चाहिँ होइन।
हो हो हो।
त्यो 12 वर्षको दौरानमा होइन कुनै टाइम आयो जस्तो कति चिजले फ्रस्ट्रेट बनायो, अघि पनि भन्नुभयो नि त होइन, कस्तो कस्तो हुन्थ्यो भन्ने कुरा, इभन त्यो चिजले इमोसनल बनाउँथ्यो भन्ने कुरा पनि तपाईँले सुनाउनु भयो नि। कुनै टाइममा चाहिँ हुन्छ नि हरेक चिजहरूबाट चाहिँ गिभअप गरौँ कि क्या हो भन्ने खालको थट आउँथ्यो कि आउँथेन कामकै बेलामा, जब तपाईँले ध्यान पनि गर्न पाउनुहुन्थेन होला होइन, त्यो टाइममा चाहिँ कति चिजले फ्रस्ट्रेट बनाउँछ?
हो, म आउँथ्यो, आउँथ्यो, एकदमै आउँथ्यो, त्यो नर्मल कुरा हो, एकदमै आउँथ्यो। ए भयो अब मलाई पुग्यो, म गर्दिनँ, अब छोड्छु भन्ने हुन्थ्यो। तर अब छोड्न कहाँ सकिन्छ त्यत्तिकै होइन,
कामको पनि माया लाग्छ कि फेरि
कामको माया हुन्छ, फेरि एक प्रकारको आकर्षण छ नि त त्यो क्षेत्रमा, अनि त्यो कुराहरूले गर्दाखेरि छोड्न सकिँदैन थियो।
या हो।
फेरि फेरि काम पाइन्छ, एकदम राम्रो हुन्छ, वाह वाह गर्छ, वाह यही हो संसार, योभन्दा केही संसारै छैन भने जस्तो हुन्छ होइन।
अँ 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 अँ।
अब फेरि अर्को फेरि काम पाइँदैन अथवा के हुन्छ, फेरि यो होइन रहेछ, यो मेरो लागि नै होइन, यो म छोड्छु भन्ने हुन्छ। त्यो एकदमै भइरहन्थ्यो त्यो चिज।
कस्तो कस्तो कुराहरूले गर्दाखेरि चाहिँ यो प्रोफेसन मेरो लागि फिट छैन रहेछ भन्ने लाग्थ्यो हजुरलाई?
अहिले आएर हेर्दाखेरि चाहिँ जुन फिमेलको प्रति एउटा एक प्रकारको जुन दृष्टि हुन्थ्यो नि, त्यो चिज चाहिँ मलाई एकदमै मन पर्दैन, दृष्टिकोण चाहिँ एकदमै मन पर्दैन थियो।
दृष्टिकोण अँ।
हुन त पुरुषको आफ्नै स्ट्रगल हुन्छ, केटीको फिमेलको आफ्नै स्ट्रगल हुन्छ होइन। धेरै कुराहरू चाहिँ मलाई एकदमै त्यो पुरुषको जुन नजर हुन्छ नि, कतिपय चाहिँ काम मैले यसलाई दिइरहेको छु भन्ने टाइपको एउटा त्यो एउटा हुन्छ नि एक प्रकारको त्यो एउटा त्यस्तो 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 काहीँ रङ इन्टेन्सनहरूले गर्दाखेरि काहीँ न काहीँ दुःखी बनाउँथ्यो।
पेब्याक खोज्ने खालको रङ इन्टेन्सन।
त्यो रङ इन्टेन्सन कतिको डिप हुन्थ्यो होला, कसैको हल्का हुन्थ्यो होला, तर थाहा त हुन्छ नि, अनुहारमा फेसमा देखिन्छ, हो हेराइबाटै थाहा हुन्छ।
हेराइबाटै थाहा हुन्छ मान्छेको।
त्यो कुराहरू चाहिँ एकदम कहिल्यै मन परेन मलाई, त्यो मन पर्दैन थियो त्यो कुराहरू।
हेरेसमेन्ट पनि भोग्नुभयो त्यसो भए मुभी इन्डस्ट्रीमा काम गर्ने दौरानमा एज एन एक्ट्रेस?
अब यस्तो हुन्छ, ह्यारेस पनि कस्तो हुन्छ नि, शारीरिक रूपमै गर्नु पर्दैन होइन, मानसिक रूपमा पनि कति ह्यारेस हुन्छ, कति शब्दले पनि हुन्छ, कति कसैले कति हेराइले पनि हुन्छ होइन, कति कुराहरूको मान्छेले कुरा गरेर पनि हुन्छ, कति कुराहरूबाट हुन्छ।
हो, त्यो झन् डेन्जरस हुन्छ होइन? हो।
त्यो कुराहरूको दौरानमा भोगियो होला त्यो धेरै, किनभने यस्तो हुन्छ कि त्यो हजुरले नि नर्मल्ली सबैजनाको हेर्ने हो भने जति नै स्ट्रङ, जति जे जे भए पनि एक प्रकारको यङ फिमेल भइसकेपछि र त्यहाँमाथि फिल्म इन्डस्ट्री जुन चमक धमकको संसार छ होइन, एक्ट्रेस भइसकेपछि त्यो काहीँ न काहीँ सानो ठुलो रूपमा मात्रै फरक हो, तर काहीँ न काहीँ अलिअलि त भोगेकै हुन्छ सबैजनाले।
एक्ट्रेस भएपछि। अहिले ग्ल्यामर फिल्डलाई यो लाइमलाइटलाई चाहिँ कतिको तपाईँले अब्जर्भ गर्नुहुन्छ?
हेरिरहेको हुन्छु म, एकदम धेरै त हेर्दिनँ किनभने त्यही पनि हो।
भ्याउँदैनहुन्न पनि होला होइन?
तर टाइम भएको बेलामा कहिलेकाहीँ फिल्म हेर्न पनि जान्छु, अनि
ए ओके, निकाल्नुहुन्छ भनौँ न त्यो अलिकति।
कहिलेकाहीँ हजुर। अनि त्यस पछाडि हेरिरहेको हुन्छ नि अहिलेको कस्तो एक्टरहरू होइन, एक्ट्रेसहरू कस्तो ट्यालेन्ट लाग्छ एकदमै। उहाँहरूको अन्तर्वार्ता सुन्यो भने पनि कहिलेकाहीँ कस्तो मजा लाग्छ, एकदमै कुरा एकदम इन्ट्रेस्टिङ लाग्छ, कुराहरू सुन्न मनपर्छ र काम पनि त्यस्तै क्यारेक्टरमा जसरी काम गर्नुहुन्छ त्यो चाहिँ एकदमै खतरै लाग्छ अनि एकदम प्राउड फिल हुन्छ मलाई। मैले आफूले इन्डस्ट्रीमा नरहे पनि अरूले काम गरेको देख्दा मलाई त्यो एकदम मजा, एकदम खुसी लाग्छ, हो भइरहेको छ भन्ने लाग्छ।
इन्डस्ट्री डेभलप भइरहेछ भन्ने कुराले पनि।
र इन्डस्ट्रीका पनि केही व्यक्तिहरू साथीहरू हुनुहुन्छ, सर्कलहरू, उहाँहरूले सुनाइ नै रहनुहुन्छ, तपोवनमा भेट्न पनि आउनुहुन्छ होइन। अनि त्यस कारणले गर्दा म अपडेट छु र उहाँहरूको काम देखेर एकदमै खुसी पनि लाग्छ।
एक्ज्याक्टली, त्यो एउटा इन्डस्ट्रीले राम्रो गरोस्, ग्रोथ गरोस् भन्ने पोजिटिभ थट हो नि त तपाईँको सोच हो नि त होइन?
हो हो हो। अनि यस्तो ट्यालेन्ट व्यक्तिहरू आउनुभएको छ होइन, उहाँहरूलाई देखेर त मैले
जस्तै कसै कोही छ तपाईँको एकदमै एकदमै फेभरेट अहिलेको जेनेरेसनमा?
आफूले हेरेकोमा एकदमै राम्रो काम गर्ने चाहिँ स्वस्तिमा लाग्छ होइन। त्यो क्यारेक्टर एकदम कस्तो त्यो खतरा क्यारेक्टर प्ले हुन्छ नि, क्यारेक्टरमा आफू नै भुलेर क्यारेक्टरमा गएर काम गरेको भन्ने लाग्छ।
हो।
अनि त्यस पछाडि के के अधिकारी पनि एकदम ट्यालेन्ट लाग्छ, उहाँको कुराहरू सुन्दा नि एकदम मजा लाग्छ। धेरै व्यक्तिहरू हुनुहुन्छ जो एकदमै राम्रो काम गर्नुहुन्छ र मेलहरू पनि जस्तो खगेन्द्र लामिछानेहरू, ऊ त मेरो साथी नै भयो होइन। अनि त्यस पछाडि दयाहाङहरू, सौगाजीहरू कस्तो राम्रो लाग्छ, एकदम राम्रो काम गर्ने लाग्छ र धेरै व्यक्तिहरू हुनुहुन्छ एकदम।
जोस अहिले पनि एक हिसाबको त्यो क्लोजनेस चाहिँ छ इन्डस्ट्रीसँग, इभन मिडियासँग त छ नि।
हो हो हो, एकदम एकदम।
तपाईँ टाइम टाइममा त्यो टाइम पनि मिलाउनुहुन्छ इन्टरेक्सनको लागि पनि होइन?
जस्तो खगेन्द्र चाहिँ मेरो बेस्ट फ्रेन्ड नै भयो होइन, ऊ चाहिँ आइरहेको छ तपोवनमा पनि, हामी भेट पनि भइरहेछ, कुरा पनि सेयर भइरहन्छ।
यसरी दाइ पनि जानुहुन्छ तपस्या गर्न, ध्यान गर्न?
ध्यान गर्न त जाँदैन ऊ, भेट्न आउँछ। अब हामी एकदम मिल्ने साथी भएको भएर आइरहेको छ हप्तामा एक दिन जस्तो भेट्न, हामी घुम्न पनि गइरहेको छौँ अनि थाहा भइरहेको छ।
ए ओके ओके।
अनि अरू व्यक्ति एक दुईजना व्यक्तिहरू पनि हुनुहुन्छ साथीहरू, अनि जसको कारणले अपडेट भइरहन्छ।
ओके, इन्डस्ट्रीमा के भइरहेछ भन्ने खबर पनि तपोवनमा बसेर पनि लिइरहनु भएको छ।
खबर छ, थाहा हुन्छ।
त्यही एउटा रुचि आफ्नो, आफूले काम गरेको, आफूले केही योगदान दिएको फिल्ड हो नि त होइन? जति भने पनि 10-11 वर्ष दिनु भनेको त त्यहाँ तपाईँको केही न केही इनपुट त स्टिल रहिरहेको छ जुन लाइफ टाइम नै रहन्छ पनि।
हो हो हो, त्यस कारणले एकदमै धेरै माया पनि लाग्छ, किनभने आफ्नो समय, आफ्नो जुन एउटा हुर्काइको समय भनौँ न, सबभन्दा एकदम महत्त्वपूर्ण समय हो।
धेरै चिज सिक्नु पनि भयो लाइफको पाठहरू।
धेरै स्ट्रगल पनि गरेको छु, धेरै रोएको छु, हाँसेको छु, त्यही कुरालाई लिएर खुसी भएको छु होइन। एकदम नाम पनि दिएको छ, आजसम्म पनि मलाई त्यही नामले चिन्नुहुन्छ अथवा कति होइन फिल्मको हिरोइन भन्नुहुन्छ। त्यो कुरा एकदमै धेरै माया, एकदमै धेरै श्रद्धा सम्मान छ। त्यस कारणले पनि राम्रो भइदियोस् भन्ने जहिले पनि हुन्छ। र त्यहाँका व्यक्तिहरू चाहिँ सबैले ध्यान साधनाको अलिअलि भए पनि टेस्ट पाएर दुखी कोही मान्छे पनि दुखी नभइदिए हुन्थ्यो भन्ने चाहना पनि हुन्छ, सधैँ नै
जस आफूले आफूलाई पनि माया गर्दै हुन्थ्यो, चिने हुन्थ्यो भनेपछि र एकदम जरुरी पनि छ सबैजनालाई।
हुन्थ्यो भन्ने एकदमै एकदमै हुन्छ हो।
ओके, तपाईँहरूको लभ लाइफ, तपाईँहरूको म्यारिज लाइफमा चाहिँ स्टिल अहिले पनि गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तै छ होला है रिलेसनसिप, जस्तो बच्चा पनि छैन भने चाहिँ एकदम चिल पारामा कि दुवैजना त्यो हुन्छ नि, ल हामी दुईजनाको मात्रै पर्सनल टाइम मिलाउनुपर्छ अथवा पर्सनल स्पेस हामीले स्पेन्ड गर्नुपर्छ भन्ने खालको प्लानिङहरू चाहिँ कतिको हुन्छ?
हामी सधैँ पर्सनल टाइम नै स्पेन्ड गरिरहन्छौँ होइन। एक त ओसो तपोवन नै मान्छेहरू घुम्न जाने, घुम्नको लागि पनि एकदमै रमाइलो ठाउँ छ नि त। अनि त्यो ठाउँमै हामी जस्तो रेस्टुरेन्ट छ हाम्रो माथि, जहाँ हामी बसेर कफी खाँदा उ गर्दा नि एकदम रमाइलो भइरहन्छ, कफी डेट भइरहन्छ।
स्टिल कफी डेट भइरहेछ बुढाबुढी।
अनि हामी घुम्न पनि गइरहेको छौँ, किनभने हामीलाई केही पनि कुराको बन्धन छैन, अनि हामी फ्री पनि छौँ, घुम्न पनि गइरहेको छौँ, दुईजनासँगै टाइम पनि बिताइरहेको छौँ। अनि फेरि दुईजना मात्रै भइसकेपछि कस्तो हुन्छ नि, एकजनाको अर्को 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 हुन्छ नि त, अरू कोही थर्ड पर्सन हुँदैन होइन।
एक्ज्याक्टली।
अनि फेरि ध्यान गरिरहेपछि हामी दुवैजना ध्यान साधना गरेपछि त्यो प्रेमको भाव पनि एकदम धेरै आउँछ, सँगसँगै डेभलप हुन्छ।
सँगसँगै नै गर्नुहुन्छ पनि होइन ध्यान पनि?
हजुर हजुर, ध्यान गरिरहेपछि एकदमै धेरै प्रेम करुणाहरू आउँछन्, एकदमै धेरै त्यो कुराले एकदमै धेरै दुईजना बिच प्रेम एकदमै बलियो बनाइराख्छ। अनि त्यस कारणले पनि हामीलाई त सधैँ भर्खर लभ परे जस्तै नै हुन्छ, स्टिल लभ जस्तै नै।
स्टिल अफेयरमै भएको जस्तो, कस्तो राम्रो। तर त्यो लाइफ पनि कस्तो मजाको लाइफ हो कि खासमा हुन त।
त्यो कुरा पाएका छौँ हामीले बच्चा नपाएर।
एक्ज्याक्टली, बनाउनु भएको छ भनौँ न होइन, कति कुराहरू सुनेर, ती सुनेका कुराहरूसँग लडेर डटेर आफूले के चाहेको छ लाइफमा भन्ने कुरा चाहिँ प्राप्त गर्नुभयो नि त खासमा तपाईँहरूले।
हो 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 एकदमै।
त्यो चिजको लागि कति आन्सर दिनु पऱ्यो होला होइन, कति जवाब दिनु पऱ्यो होला, कति चिज सुनेको नसुनै गर्नु पऱ्यो होला।
हो हो सधैँ।
अफकोर्स त्यो स्ट्रगल पनि।
अन्त हजुरले ठ्याक्कै भन्नुभयो बनाउनु पऱ्यो। मलाई धेरै व्यक्तिहरूले भन्नुहुन्छ, मेरो अझ नजिकको भनौँ न मेरो नातेदारहरू अथवा मेरो बुहारीहरूले पनि भन्छन् होइन, ए तपाईँको लाइफ त कस्तो मस्ती छ है, कति रमाइलो छ भन्छन् होइन, कति आनन्द छ।
बच्चा बच्चीले सताएको छैन, केही छैन।
तिमीहरू नि बनाउन के छ र, नबनाऊ भनेको छैन, बनाऊ। मैले त मेरो यो लाइफ चोइस गरे हो, मैले त यो लाइफलाई बनाएको हो आफूले होइन, आफै बनेको होइन। मैले घर छोडेर आश्रममा बसेर आश्रमको सेवा गरेर आफूलाई सबै चिजहरू बाहिरको सारा संसारको डिजायर भन्दा पनि माथि योभन्दा बाहिरको कुरा छ भनेर मैले आफूलाई ध्यान साधनामा आफूलाई लगेर बनाएको, मैले त बन्ने होइन बनाएको, तिमीहरू पनि बनाऊ भन्छु कि म घरमा यतिकै जोक गरेर पनि। अनि त्यस कारणले जिन्दगी आफ्नो बनाउने नै हो, आफ्नो आफै त भएर आउँदैन, कसैले बनी बनाऊ पनि हुँदैन, काँचो माटो जस्तै हो जीवन भनेको होइन।
एक्ज्याक्टली।
पारिजातले भन्नुभएको छ नि जीवन भनेको काँचो माटो हो, जसरी मूर्तिकारले त्यो जीवन त्यसलाई कुदेर एउटा मूर्ति बनाउँछ, त्यस्तै नै हो हाम्रो जीवन पनि। जन्म र मृत्यु बिचको एउटा समय हो, त्यो समयलाई कति लम्बाइ मात्रै बनाउने कि त्यसलाई गहिराई पनि बनाउने भन्ने कुरा हाम्रो हातमा छ। त्यस कारणले त्यो यसलाई बनाएको हजुरले भन्नुभयो यस्तै।
आफूले आफूलाई हुन्छ नि कतिको भाग्यमानी फिल गर्नुहुन्छ, किनकि यो समाजमा रहेर तपाईँले त्यति सपोर्टिभ पार्टनर पाउनु भनेको चाहिँ it's a big deal के होइन त।
हो हो हो
इभन बच्चै नबनाउने भन्ने कुरामा सपोर्ट एभ्रिवेयर के, तपाईँले जस्तो किसिमको लाइफ चाहनुहुन्छ सपोर्ट छ।
हो
14 वर्ष अगाडि बिहे भएको त्यो बेलाको सोसाइटीको थट फेरि अझ अझ थियो नि त होइन, अहिलेको जतिको फराकिलो पनि थिएन जस्तो लाग्छ मलाई। कतिको लकी फिल हुन्छ त्यो पार्टमा?
हो हो। म हरेक कुरामा एकदम आफूलाई एकदमै धेरै लकी फिल गर्छु, धेरै मेरो नजिकका साथीहरूले मलाई जसले चिन्नुभएको छ, त जति भाग्यमानी कोही छैन भन्छन्, सबैले भन्छन् होइन। त्यो कुरा हो पनि मलाई एकदमै हो जस्तो लाग्छ। एक त मेरो बुवा आमा, जुन बुवा आमाको गर्भबाट म जन्मेँ, जुन आमाको गर्भबाट अथवा मैले बुवाले जुन मलाई दिनुभयो कल्चर, जुन कुरा मलाई सिकाउनु भयो, जीवनमा धेरै कुरा सुख सुविधा दिनु होला सबैजना बाबुआमाले होइन। सबैजनाको बुवा आमाको इच्छा हुन्छ कि छोराछोरीको इच्छाहरू पुरा गरिदिउँ, चाहनाहरू पुरा गरिदिउँ, उनीहरूले खोजेको कुरा पुरा गरिदिउँ भन्ने सबै कुरा त्यही अनुसारको मेरो बुवा आमाले पनि दिनुभयो। तर त्योभन्दा ठुलो कुरा मलाई जीवनमा गुरु दिनुभएको छ, गुरुसँग भेटाइदिनु भएको छ। त्योभन्दा ठुलो मेरो जीवनमा केही पनि हुन सक्दैन, जसको कारणले आज म फिल्म लाइनबाट टाढा भए पनि अथवा अर्को क्षेत्रबाट टाढा भए पनि म कहीँ पनि दुखी छैन होइन, एकदमै खुसी छु र आफ्नो जीवनलाई एकदम खुसी साथ लिएर जान पाएको छु। अर्को कुरा मेरो श्रीमान जसले ध्यान साधना गर्नुहुन्छ, पहिलो कुरा त त्यहीँ हामी दुईजनाको कुरा त्यहीँ मिल्छ होइन। अर्को दुवैजना ध्यान साधना गर्ने र दुवैजना हामी, उहाँ पनि सञ्चार क्षेत्रमा हुनुहुन्छ, हामी एउटै फिल्डमा छैनौँ तर नजिक नजिक छौँ।
तपाईँहरू पहिला सँगसँगै काम गर्नुहुन्थ्यो?
हामी सँगै चाहिँ एउटै काम चाहिँ हामीले गरेनौँ तर सँगै चाहिँ थियौँ।
ए ओके।
हजुर, जस्तो उहाँले प्रोग्राम डाइरेक्सन गर्नुहुन्थ्यो, म प्रोग्राम चलाउँथेँ, त्यसरी हामी दुईजनाको फरक विधा चाहिँ हामी नजिकै छौँ तर एउटैमा चाहिँ छैनौँ। भनौँ त उहाँको पेसा पनि म बुझ्न सक्छु, म अन्डरस्ट्यान्ड गर्न सक्छु, उहाँलाई म फिडब्याक दिन सक्छु र मेरो काम पनि उहाँले बुझ्नुहुन्छ, मलाई फिडब्याक दिनुहुन्छ होइन। अहिले म कनेक्टेड भयो हो।
अलमोस्ट कनेक्टेड भयो नि हुन चाहिँ।
अनि त्यस कारणले जस्तो श्रीमानको साथ पनि सधैँ पाइरहेको छु, सँगै जहाँ जाँदा पनि सँगै साथ अथवा के चाहियो भने हरेक चिज खोजेको कुराहरू मैले पाइरहेको छु। त्यस कारणले पनि म एकदमै यो जन्म छोरी भएर जन्मे पनि अथवा जे भएर जन्मे पनि म एकदमै आफूलाई भाग्यमानी, एकदमै लक्की फिल गर्छु। अझ अहिले त अझ धेरै भाग्यमानी यस अर्थमा मान्छु कि मैले आफूले जानेको 30-35 वर्षदेखि प्र्याक्टिस गरिरहेको कुरा अरूलाई पनि मैले सिकाउन पाइरहेको छु, अरूलाई पनि भन्न पाइरहेको छु होइन। जसको कारणले गर्दा मानिसहरू एकदमै गाह्रो अवस्थामा पुगिसकेको व्यक्तिहरू पनि आफ्नो फेरि अर्को जीवन बाँचिरहनु भएको छ, रिभर्थ भइरहेको छ।
रिबर्थ।
त्यो कुराले चाहिँ एकदमै धेरै खुसी लाग्छ, एकदमै आफूलाई यो जीवन पाएर म एकदमै भाग्यमानी फिल भएँ भने जस्तो चाहिँ लाग्छ।
त्यसमाथि तपाईँको सर्कलमा, तपाईँको सराउन्डिङमा जो जो व्यक्ति हुनुहुन्छ तपाईँसँग, त्यो कुरामा पनि एकदमै लक्की फिल गर्नुहुँदो रहेछ।
एकदमै एकदमै एकदमै
त्यो देखिन्छ पनि। एउटा सपोर्ट सिस्टम चाहिँ हरेक ठाउँमा चाहिन्छ कि होइन, हरेक प्रोफेसनमा, हरेक व्यक्तिको लाइफमा, हरेक मुभमेन्टमा चाहिन्छ।
हो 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 चाहिन्छ चाहिन्छ। त्यहाँमाथि नारीलाई चाहिँ एकदम धेरै चाहिन्छ, किनभने फिमेलको नेचर कस्तो हुन्छ भने त्यो आड भरोसा चाहिने खालको नेचर हुन्छ कि। जस्तो मेलको नेचर हुन्छ म एक्लै पनि गर्न सक्छु, म हिँड्छु भने त हुन्छ, हुर्काइएको हो।
त्यसरी नै हुर्काइएको हुन्छ, एकदम दरिलो बनाएर।
तर फिमेलको नेचर चाहिँ काहीँ न काहीँ प्रेम खोज्छ कि, किनभने प्रेम हो नि त फिमेलको नेचर भनेको।
हो, कमजोर हुन्छ भनौँ न। हो।
फिमेल जहिले पनि हार्टमा बाँचेको हुन्छ, हृदयमा, मेल जहिले पनि माइन्डमा बाँचेको हुन्छ होइन। त्यस कारणले मेलहरूमा अहङ्कार बढी हुन्छ, हृदय केटी मान्छेसँग करुणा बढी हुन्छ, बरु ईर्ष्या बढी हुन्छ होला है।
एक्ज्याक्टली। हो, करेक्ट, एग्री गर्छु है म। कहिलेकाहीँ त्यो भाव हामीमा नि आइरहेको हुन्छ कि इभन म पनि।
हो हो, एकदमै फिमेलमा जेलसी र मेलमा के अरे इगो एकदम धेरै हाई हुन्छ। अनि हजुर
एज ओके, मैले कुरा काटेँ। एज अ फिमेल हुन्छ नि, हजुरले एक्सपिरियन्स गरेको लाइफ चाहिँ कस्तो रह्यो कि? किनभने हजुरले एज एन एक्ट्रेस पनि काम गर्नुभयो, अघि हजुरले पनि भन्नुभयो नि एउटा एक्ट्रेसलाई हेर्ने दृष्टिकोण पनि त्यति राम्रो पनि एक्सपिरियन्स गरिनँ भनेर, हरेक चिज एक्सपिरियन्स गर्नुभएको छ नि त। एज अ फिमेल हरेक काममा, हरेक एज फेजमा तपाईँले एक्सपिरियन्स गर्दै जाँदाखेरि चाहिँ लाइफ ठ्याक्कै कस्तो पाउनुभयो फिमेलको?
यस्तो हुन्छ, त्यो चाहिँ आफैमा भर पर्छ जस्तो लाग्यो मलाई चाहिँ। मैले आफूले हेर्दाखेरि जस्तो मैले आफूले आफूलाई म एकदम स्ट्रङ छु, म एकदम काम गर्न सक्छु, म एकदम अगाडि बढ्न सक्छु, यो समाजले मलाई जे भने पनि केही मतलब छैन भनेर जसले आफूलाई कन्फिडेन्सका साथ अगाडि बढाउनुहुन्छ उहाँहरूको लागि त्यो कुराहरू एकदम सामान्य हुन जान्छ। तर जहिले पनि अरू जस्तो कसैले केही भन्यो भने एकदम आफूलाई कमजोर बनाउने होइन, ए यस्तो मलाई महिला भएको कारणले मलाई यस्तो हेप्यो, मलाई यस्तो भन्यो भनेर जब हामीले थट हाम्रो त्यतातिर हामी कन्भर्ट गऱ्यौँ भने फेरि हामी दुःखी हुन थाल्छौँ, फेरि हुन थाल्छौँ। मेरो जीवनमा पनि एकदमै फिल्म क्षेत्रले पनि एकदमै सुख पनि दिएको छ, दुःख पनि दिएको छ, सबै स्ट्रगल पनि छ, सबै कुराको मिश्रण सप्तरङ्गी भनिन्छ नि, एकदम इन्द्रेणी जस्तै मैले जीवन बाँचेको। र अहिले कतिजनाले भन्नु होला फेरि त्यो कारणले गर्दा यो छोडेको भने त्यो चाहिँ फेरि पटक्कै होइन है, फेरि म क्लियर गर्न चाहन्छु, त्यो चाहिँ कहीँ कतै छुँदै छुँदैन, त्यो कनेक्टै छैन त्यो कुराहरूको, त्यो मेरो बिचको त्यो पिरियड र यो पिरियडको। भनेपछि मेरो जीवनमा पनि सबै उतार चढाव भएको हुन्छ नै होइन, अझै पनि भोग्नुपर्छ, एकदमै त्यो एज अनुसारको भोग्दै जानुपर्छ। त्यहाँमाथि मेरो त म त एक त ओशोको सन्यासी, त्यहाँमाथि फिमेल होइन, एउटा महिला, त्यहाँमाथि हिरोइन भनेपछि तिनवटा ट्यागले त झन् धेरै कति कुराहरू हुन्छन् नै।
Yeah.
त्यो सँगसँगै फेस गर्दै जाँदा यो एकदमै सामान्य सामान्य लाग्दा लाग्दै मलाई अहिले के पनि लाग्दैन। मानिसले जसरी जे भनेर जसरी अप्रोच गर्नुभए पनि अथवा जे भन्नुभए पनि त्यो कुराले खासै ठुलो कुरा लाग्दैन। किनभने जब हामी मेलको नेचर र फिमेलको नेचर जब हामी बुझ्छौँ, डिपमा गएर हामीले थाहा पाउँछौँ, तब हामीलाई केही पनि लाग्दैन रहेछ कि एकदमै। किन आफूलाई पहिला कस्तो फिमेलको नेचर कस्तो हुन्छ र मेलको नेचर कस्तो हुन्छ भनेर बुझ्नु जरुरी छ फर्स्टमा। अनि त्यो भएपछि खासै केही फरक पार्दैन।
एक्ज्याक्टली। सकेसम्म अरूले भनेको केही कुराहरू अलिकति नेगेटिभ छ भने त्यसलाई एडप्ट नगर्यो भने नै बेस्ट।
अब एक त हेरिदिँदै नहेर्ने होइन, त्यसलाई वास्तै नगरिदिने। त्यो त मान्छेहरू यस्तो हुन्छ नि, कसैले केही भन्छ भने त्यो व्यक्तिलाई भनेको होइन, ऊ आफै बोलिरहेको हो नि, आफ्नो नेचर बोलिरहेको हुन्छ होइन। अब मलाई चाहिँ मेरो आफ्नो जिन्दगीको स्विच किन अरूको हातमा दिउँ जस्तो लाग्छ। जस्तो म अर्काको अरूले स्विच अन गरेर बल्ने, स्विच अफ गरेर अफ हुने किन गरौँ र होइन। जब मेरो जीवन मै बाँच्छु भने त मेरो आफ्नो हिसाबले बाँच्नु पऱ्यो, अरूले राम्रो भने अरू आफ्नै हुनु पऱ्यो, आफ्नो जिन्दगीको रिमोट होइन।
रिमोट कन्ट्रोल आफैसँग हुनु पर्यो। एक्ज्याक्टली।
अनि टिभी जस्तो नत्र त त्यो छुट्टै उ भइहाल्यो नि, कुनै वस्तु भइहाल्यो नि होइन। म त मान्छे हो नि, मसँग संवेदना पनि छ, सोच्न सक्ने क्षमता पनि छ, मैले ठिक र बेठिक छुट्याउन पनि सक्छु भने आफ्नो रिमोट आफै राख्ने नि, किन गर्ने भन्ने हुन्छ। तर पनि हुँदाहुँदै पनि मान्छेको नेचर काहीँ न काहीँ डिस्टर्ब फेरि नहुने चाहिँ होइन, पटक्कै त्यो एकदम हुँदै हुँदैन भन्न चाहिँ म भन्दिनँ।
हो हो।
तर फेरि म आफूमा फर्किन्छु र मलाई भनेको छ कि मेरो नेचरलाई भनेको छ कि मेरो शरीरलाई भनेको छ कि के कुरालाई भनेको छ भनेर म हेर्छु। जस्तो नर्मल्ली कस्तो हुन्छ नि, हजुरले लगाएको कपडा कस्तो नराम्रो भनिदिँदा पनि मान्छेहरू दुःखी हुन्छ कि त्यो कपडा त हजुरको होइन नि त, त्यो कपडा त तपाईँ किनेर लिएर आउनुभएको हो, अरू कसैले बनाएको हो, लिएर आउनुभयो लगाउनु भयो, त्यो र तपाईँसँग के कनेक्टै छैन, के कनेक्सनै छैन।
या।
तपाईँको शरीरको यो पार्ट नराम्रो भन्दा मान्छे दुःखी हुन्छ कि यो मैले थोरै बनाएको र होइन नि, यो त भगवान्ले पहिलादेखि नै लिएर आएको, म किन दुःखी हुने होइन।
एक्ज्याक्टली।
यो त म हुँदै म भनेको मेरो आत्मा हो, म मेरो शरीर फरक हो, शरीर त भोलि रहन्छ रहँदैन अथवा हुन्छ हुँदैन, न मैले यस्तो बनाउँछु भनेर बनाएको हो, न लिएर आएको हो। कुनै पनि कुराको सम्बन्ध नभएको चिजमा अरूले कमेन्ट गरिदिँदा नि हामी दुःखी हुन्छौँ होइन।
हो हो।
यो कुराहरूमा चाहिँ सकेसम्म नपरौँ भन्ने जस्तो चाहिँ लाग्छ।
र सकेसम्म आफ्टर अल हामीले भन्न खोजेको र हुन्छ नि सबै कुरा चाहिँ दुखी नहौँ भन्ने कुरा नै हो होइन।
हो हो हो, एकदमै
हामी त्यही बढी हुन्छौँ, त्यो चाहिँ कम हुनुपर्छ।
कम हुनुपर्छ भन्ने
त्यो एउटा प्रोसेस चाहिँ के हुन्छ जस्तो स्टार्टमा होइन, जस्तो जान मन लाग्नेहरूलाई चाहिँ प्रोसेस चाहिँ के हुन्छ ध्यानको चाहिँ खासमा स्टार्ट कसरी गर्न सकिन्छ भन्ने आइडिया नहुनेहरूको लागि चाहिँ?
ध्यान गर्नको लागि। ए ओके। अनि त्यस्तो केही पनि छैन। उसो तपोवनमा जानुहुन्छ भने हाम्रो धेरैवटा आश्रमहरू छन्, तपोवनमा छ, पोखरामा छ, लुम्बिनीमा छ, धादिङमा छ, पाल्पामा छ र विभिन्न झापामा छ, विभिन्न ठाउँहरूमा हाम्रा ठुलो ठुलो आश्रमहरू छन् र सँगसँगै हाम्रो सानो आश्रम सेन्टरहरू भन्छन् हाम्रो ध्यान गर्ने, तर बस्न चाहिँ घरबाट फर्केर आउने जाने त्यस्तो धेरैवटा 100-200 वटा भन्दा बढी भइसकेका छन् अहिले नेपालमा, विदेशमा पनि धेरै छन्। त अब हजुरलाई कहाँ नजिक पर्छ त्यहीँ जाने फर्स्टमा। त्यहाँ गइसकेपछि त्यहाँ लगाउने यस्तै खालको गाउन हुन्छ होइन, त्यहाँ मरुन कलरको अथवा रेड कलरको त्यहीँ किन्न पाउनुहुन्छ अथवा बाहिरबाट लिएर जान पनि पाइन्छ आफूले। त्यहाँको हाम्रो नियमहरू हुन्छ, बिहानदेखि साँझसम्म रातो लगाउने र साँझ भइसकेपछि बेलुका व्हाइट लगाउने त्यहीँ पाउनुहुन्छ। र अर्को कुरा त्यहाँ गइसकेपछि सबै त्यहाँ ध्यानका विधिहरू त्यहीँ सिकाइन्छ, खासै केही गाह्रो छैन, जस्ट तपाईँले समय निकाल्नु पर्यो, माइन्डबाट प्रिपेयर हुनु पर्यो, यति मात्रै हो, अरू के पनि छुट्याउनु पर्दैन।
स्टार्टिङमा त्यस्तो कति डेज भन्ने हुन्छ, मतलब यति दिन ध्यान गर्नुपर्छ, यति दिन छुट्याउनुपर्छ भन्ने कुराहरू हुन्छ कि हुँदैन?
अब यस्तो हुन्छ, आश्रममा तपोवनमा चाहिँ 7 दिनको कोर्स छ। यदि तपोवनमा चाहनुहुन्छ भने चाहिँ 7 दिनको कोर्स नर्मल्ली गर्नुपर्ने हुन्छ र त्यो बाहेक कहिलेकाहीँ 5 दिनको 3 दिनको पनि कहिलेकाहीँ चाहिँ हुन्छ, तर अहिले नर्मल्ली 7 दिनको हुन्छ। जस्तो बाहिर अन्त जानुहुन्छ भने जस्तो मैले नै शिविर लिँदा 3 दिनको लिएको हुन्छ, 4 दिनको लिएको हुन्छ होइन। सँगसँगै अरू साथीहरूले लिनुभएको छ भने 3 दिनको यस्तो पनि हुन्छन्, कुनै 5 दिनको पनि हुन्छन्। आफूले जुन पाएको पर्छ त्यही आफूले मिलाएर जानुभयो हुन्छ।
सकेसम्म आफूले आफूलाई माया गर्न मन छ, आफूले आफूलाई अझ धेरै भित्रदेखि चिन्न मन छ भने चाहिँ यो कुराहरूको लागि टाइम छुट्याएको पनि राम्रो हो जस्तो लाग्यो।
हो हो हो। अर्को कुरा कस्तो हुन्छ नि, सधैँ हामी आफ्नो जीवनलाई अन्धकारमा बसिराख्ने हो कि हामीभित्रको प्रकाशलाई नै खोज्ने हो भन्ने कुरा हो होइन। जस्तो जीवन कस्तो हुन्छ भने यो यही कोठामा हामीले बत्ती स्विच अफ गऱ्यौँ भने हामी बाहिर निस्किन खोज्यौँ भने 10तिर हामी ठोकिन्छौँ कि, किनभने धेरै त यहाँ भित्ताहरू छन् नि त, ढोकाभन्दा ढोका त एउटा छ, झ्याल दुईवटा होला, धेरै त हामीसँग भित्ताहरू पर्खाल छ, ठोकिन्छ।
हो हो।
तर तपाईँ त्यही स्विच अफ अन गर्नुभयो भने ढोकाबाट निस्किन सक्नुहुन्छ, यदि ढोका बन्द छ भने झ्यालबाट पनि कोसिस गरेर निस्किन पनि सक्नुहुन्छ।
या।
जीवन ध्यान भनेको नि त्यही हो, आफूभित्रको प्रकाशलाई बाल्ने हो, आफूभित्रको स्विच अन गर्ने हो। तपाईँले भित्र प्रकाश बाल्नु भइसकेपछि कुनै पनि ठक्करहरू भित्ताहरूले तपाईँलाई ठक्कर दिँदैन, तपाईँ आफ्नो बाटो निकाल्न सक्नुहुन्छ, जताबाट गए पनि तपाईँ निस्किन सक्नुहुन्छ र तपाईँको आफ्नो जीवनलाई एकदमै आफ्नो सोच अनुसारको बनाउन सक्नुहुन्छ।
मलाई अघि एउटा प्रश्न जोड्न मन लागेको थियो कि मैले ठ्याक्कै त्यहाँ बिचमा मिस गरेको छु होइन, मलाई याद आयो कि जस्तो तपाईँले फिजिकल्ली हुन्छ नि आमा बन्न चाहनु भएन भने एडप्ट गर्ने कुरालाई चाहिँ कतिको पोजिटिभली लिइन्छ त्यहाँ चाहिँ?
यस्तो एडप्ट नै गर्ने भए त किन आफै पाए भइहाल्यो नि होइन, त्यो त बच्चाको रहरै नभएर हो नि।
एक्ज्याक्टली त्यो चिजलाई कसरी लिइन्छ, कसरी लिइन्छ भन्नु मात्रै खोजेको कि त्यो गुरुले चाहिँ कसरी लिनुहुन्छ अथवा तपाईँहरूले चाहिँ कसरी लिनुहुन्छ त्यो कुरालाई?
ए अरूलाई त्यो सब यस्तो हो, बच्चा अब मान्छे सबैजनाको पर्सनल चोइस हुन्छ होइन। कतिजना बच्चाहरू व्यक्तिले आफूले बच्चा जन्माउन चाहेर पनि जन्माइरहनु भएको छैन। अब त्यस्तो व्यक्तिहरूलाई एडप्ट गरेर खुसी हुनुहुन्छ भने त्यो पनि राम्रो कुरा हो। र अर्को कुरा कतिपय बच्चाहरू यतिकै यतिकै फालिएका छन् होइन, त्यो बच्चाहरूलाई लिएर आएर आफूले एउटा जीवन दिनु पनि त्यो पनि ठुलो कुरा हो होइन, राम्रो कुरा हो, धेरै ठुलो कुरा हो।
हो, राम्रो कुरा पनि हो।
अब कति मान्छेहरूलाई अब त्यो फरक फरक चोइसको फरक फरक मान्छेहरू हुन्छ र हाम्रो हकमा चाहिँ हामी त्यतातिर हामी सोचेको छैन। अर्को कुरा बच्चाहरू यति धेरै बच्चाहरू दुःख पाएका छन्, यति धेरै बच्चाहरू छन्, त्यो बच्चाहरूलाई लिएर आएर कुनै तपाईँ जीवन दिनुहुन्छ भने त्योभन्दा ठुलो दान केही होइन। त्यसको लागि आफैले पाउनुपर्छ भन्ने केही जरुरी छैन।
पुण्य।
हामी त एकदमै लोभमा अहङ्कारमा बाँचेका छौँ नि, मैले नै पाउनुपर्छ, मेरै बच्चा हुनुपर्छ, मेरै कोखबाट, त्यही पनि अनुहार पनि ठ्याक्कै मैसँग मिलोस् अथवा होइन भने बाउसँगै मिलोस्, यस्तो टाइपको अहङ्कारहरू बोकेर बसेका छौँ नि।
अब मेरै ब्लड होस् भन्ने खालकै लाग्छ।
मेरै ब्लड, यस्ता खालका अहङ्कारहरू पालेर बसेका छौँ। त्यो अहङ्कारभन्दा अलिकति बाहिर हेर्ने हो भने सबै बच्चाहरू दुःख पाएका बच्चा जसलाई बच्चाको रहर हुन्छ लिएर आएर बच्चाहरू पाल्दा हुर्काउँदा त्योभन्दा ठुलो त संसारमा केही पनि हुँदैन होइन। त्योभन्दा ठुलो राम्रो कुरा त हो, आफ्नै इच्छाको कुरा हो।
आफ्नो इच्छाको कुरा हो र तपाईँको लाइफ आफ्नो इच्छा अनुसार नै चलिरहेको छ, जहाँ चाहिँ ध्यान तपस्या मात्रै छ, शान्ति छ, मलाई जहाँसम्म लाग्छ सुख छ, खुसी छ।
हो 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 हो।
होल लाइफमा मैले कतिको सुख पाएँ भन्ने कहिलेकाहीँ एनालाइसिस गर्नुहुन्छ, मापन गर्नुहुन्छ?
मापन गर्ने हो भने मेरो दुःखभन्दा सुख नै धेरै छन् होइन। मलाई गाह्रोभन्दा एकदम सजिलो नै धेरै छ मेरो लाइफमा। मेरो लाइफ चाहिँ एकदमै यही गर्नुपर्छ, यो नगरी मलाई हुँदै हुँदैन भन्ने त्यस्तो केही पनि छैन। त्यो मेरो जिन्दगी चाहिँ मेरो आफ्नो हातमा जसरी गर्नु छ, म आज दिनभरि सुत्दिन्छु केही नगरी भने पनि त्यो पनि मेरो चोइसमा छ, रोकटोक छैन मेरो, न बाहिरबाट परिवारकोबाट छ, न मेरो आफ्नै कुराहरूले छ।
रोकटोक कसैले गर्न सक्दैन।
त्यस्तो ठुला ठुला डिजायर पनि केही छैन। ठुलो ठुलो एकदमै यो हुनुपर्छ, यस्तो कमाउनु पऱ्यो, टन्न पैसा भइदिएछ, टन्न नाम भइदियो, यस्तो खालको डिजायरहरू पनि खासै छैन। सामान्य रूपमा जीवन चलाउन सक्ने भइदिए भइहाल्छ भन्ने खालको छ। त्यस कारणले सबै कुराहरूले गर्दाखेरि चाहिँ मेरो लाइफ चाहिँ एकदमै सजिलो छ, एकदमै इजी छ जस्तो लाग्छ मलाई चाहिँ।
खुसी छु, सुखी छु जस्तो लाग्छ र हुनुहुन्छ पनि।
एकदमै एकदमै धेरै। तपाईँ यदि ध्यान साधना तपाईँले नै प्र्याक्टिस गर्नुहुन्छ भने तपाईँलाई यस्तो फिल हुँदै जान्छ कि सबैभन्दा खुसी त मै हो, अरू छँदै छैन भने जस्तो लाग्छ कि।
त्यो चाहिँ हो, गर्नु जरुरी छ जस्तो लाग्छ। मान्छेले हेर्दा चाहिँ तिम्रो लाइफ त क्या दामी छ भनिरहेको हुन्छ, मलाई चाहिँ टेन्सन भइरहेको हुन्छ कि हुन्छ नि यो हुन्छ नि होइन, सबैले हामी इमोसनल्ली दुःखी भइरहेको हुन्छौँ क्या। यो मेरो एक्सपिरियन्स पनि भइरहेछ यो पछिल्लो टाइममा।
फेरि संसारमा सबै मान्छे अर्कालाई मात्रै खुसी देख्छ, आफू चाहिँ होइन, आफूलाई चाहिँ दुखी नै देख्छ कि।
एक्ज्याक्टली। हो, मलाई त कस्तो दुःख छ नै भन्ने नै लागिरहेको हुँदो रहेछ कि।
अनि हो, अनि यतिकै हेर्ने हो भने उसको श्रीमानले त कस्तो माया गर्छ, उसको बोयफ्रेन्डले कस्तो माया गरिरहेछ, मेरो मात्रै हो भने जस्तो हुन्छ कि मान्छेलाई। मान्छेको त्यो एकदम दुःख पालेर बसेको छ कि त्यस्तो खालको मान्छे त्योभन्दा निस्किनु पर्यो बाहिर।
हो।
म पनि सुखी छु, तिमी पनि सुखी छौ, म पनि खुसी छु, तिमी पनि खुसी छौ भन्ने क्षणमा आफू पुग्नु पर्यो होइन, आफूलाई त्यो बनाउनु पर्यो भन्ने जस्तो लाग्छ।
ओके, हजुरलाई धेरै धेरै धन्यवाद छ आइदिनु भयो। कति मजाले मैले त एकदम क्याजुअल कुराकानी गरेँ
ठिक छ, यही मजा आयो मलाई पनि, एकदमै घरमा बसेर गफ गरे जस्तो नै भयो।
है। केटी केटी भेट भयो भने अर्को कुरा काट्छन् भन्छ नि, तर यहाँ हाम्रो चाहिँ राम्रै कुराहरू भइरहेछ होइन। त्यो एउटा थट पनि छ नि त होइन, महिला महिला भेट भयो भने चाहिँ कुरै काटेर टाइम जान्छ भन्ने पनि छ नि।
हजुर। एकदम यस्तो हुन्छ क्या, महिलाहरूको नेचर कस्तो हुन्छ नि, एकदम नजिकको चिज मात्रै देख्छ, पुरुषहरू टाढाको कुरा देख्छ।
हो हो।
पुरुषहरू भेट भयो भने चिया पसलमा होस् अथवा कहीँ होस्, घरमा अथवा गेस्ट बोलाएको छ, घरमा भेट भएको छ भने पनि राजनीतिको कुरा, विदेशको कुरा, खेलकुदको कुरा, एकदमै ठुलो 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 कुराहरू हुन्छ नि, एकदमै कामको कुरा, बिजनेसको कुरा, टन्न हुन्छ नि, कसरी बिजनेस सक्सेस गर्ने भन्ने कुराहरू, यस्तो कुराहरू हुन्छ।
कामको कुरा,
तर फिमेलहरू महिला भेट भएछ भने तिम्रो लुगा कति
कस्तो राम्रो गाउन या त्यो ठ्याक्क आइरहेको कि त्यस्तो हुन्छ नि है कति।
एकदम नजिकको मात्रै देख्छ कि महिलाको चाहिँ एकदम एकदम कुरा, आज के खाने हो, भरे के खाने, हेर न ऊ पल्लो घरको उसले त कस्तो राम्रो साडी लाएर गइरहेको थियो होइन।
अर्काको मात्रै पनि देख्दो रहेछ फेरि।
एकदम नजिक देख्छ कि टाढाको खासै देख्दैन, फिमेलको नेचर हो त्यो, एकदम नजिकको, किन आफैसँग रहन्छ फेरि, त्यसको फेरि राम्रो पोइन्ट पनि छ है। फिमेलहरू फेरि आफैसँग एकदम रहन्छ, त्यस कारणले ध्यान साधनामा फिमेल झन् चाँडै जान्छ, एकदम गहिरिएर जान्छ त्यो कारणले गर्दा। तर मेलहरू चाहिँ एकदम टाढाको देख्छ, ठुल्ठुलो कुराहरू देख्छ, त्यसले कारणले फेरि आफैमा फर्किनलाई अलिकति समय पनि लाग्छ।
ओके, हजुरलाई thank you so much फेरि पनि। र लास्टमा अब जाँदा जाँदै तपाईँलाई अहिलेसम्म पनि हुन्छ नि एज एन एक्ट्रेस अहिले आएर हुन्छ नि आमाको हिसाबमै माया गर्ने मा मैले कस्तो त्यो भन्नै नआइरहेको कि खासमा मास सोबिताको रूपमा पनि माया गर्ने, अनुसरण गर्ने तपाईँका सबै अडियन्सलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। मलाई हरेक रूपमा स्वीकारिरहनु भएको छ होइन। हिजो फिल्म क्षेत्रमा हुँदाखेरि एउटा कलाकारको रूपमा नै स्वीकार्नु भएको थियो र लेखनमा आउँदाखेरि एउटा साहित्यकारको रूपमा पनि स्वीकारिरहनु भएको थियो र आज ध्यान साधना गरेर पुरै हिँडिराख्दाखेरि एउटा यसरी पनि ग्रहण गरिरहनु भएको छ र मेरा दुई चार शब्द सुनेर कोही व्यक्तिहरू परिवर्तन हुनुभएको छ भने त्यो नि एकदम खुसी लाग्छ। र म यति भन्न चाहन्छु, संसारमा तपाईँहरू एकदम दुःख छ यो संसारको भन्ने कुराहरूको थट पालेर नबसिराख्नुहोस् होइन। मान्छेको चोला भएर जन्मेपछि दुःख त छ नै होइन, मानिसको जन्म नै दुःख हो।
अफकोर्स।
मानिसको जब बुढेसकाल आउँछ, मृत्यु हुन्छ, सबै दुःखका कुराहरू छन् र सँगसँगै पनि त्यसमा हामीले खुसी कसरी घोल्न सक्छौँ, हाम्रो जीवनमा सुख कसरी लिएर आउन सक्छौँ भन्ने कुराहरू टाढा छैन, हामी आफैसँग छ। बस आँखा खोलिराखेको आँखालाई बन्द गर्नु पर्यो, यति मात्रै हो।
महसुस गर्नु सक्नुभयो।
अगाडि मात्रै गइरहेका छौँ र आफूमा फर्किनु पर्यो, अगाडि मात्रै जाने होइन, आफूमा ब्याक आउनु पर्यो। एकदम साधारण प्रक्रियाहरू गर्नुभयो भने आफ्नो जीवनलाई हेर्ने दृष्टिकोण परिवर्तन हुन्छ। एकजनाको दृष्टिकोण परिवर्तन हुनु भनेको अर्कोको परिवर्तन हुनु हो होइन। यसरी नै हाम्रो समाज बन्छ, राष्ट्र बन्छ र संसार बन्छ, आफू पनि बनिन्छ।
आफू पनि भनिन्छ।
त्यसकारणले यो अहिलेका युथहरू अझ स्पेसल्ली म भन्छु एकदम लैलैमा लागेर सङ्गतहरू एकदम नराम्रो सङ्गत लिएर कुलतमा लागेर अनेकौँ मान्छेहरू अनेकै कुराहरूमा हिँडिरहनु भएको छ। यस्तो कुराहरूमा अभिभावकले पनि अलिकति आफूलाई रूपान्तरण गर्नुभयो भने कम्तीमा त्यो बच्चाले सिकेर होइन रहेछ है भन्ने त्यो कल्चर सिक्छ। त्यसकारण हरेक व्यक्तिहरू आफूबाट परिवर्तन हौ र परिवर्तन हुनको लागि ध्यान भन्ने कुरा आफैसँग पारेर बसेको अरबौँको खजाना हो कि, यति ठुलो खजाना हो कि हामी यसको लागि एकदमै अरबौँ कमाउन नि पर्दैन, भयङ्करै ठुलो ठाउँमा पुग्नु नि पर्दैन, खर्च नि गर्नु पर्दैन, केही नगरिकनै हुने प्रक्रिया हामीसँगै छ।
अरबौँ खर्च गर्नु पनि पर्दैन।
त्यस कारणले सानो कुरा गरिदिनुहोस्, ध्यान गर्नुहोस्, आफ्नो जीवनलाई सुखी बनाउनुहोस् र अरूलाई पनि खुसी बाँड्नुहोस्, यति भन्न चाहन्छु।
पोजिटिभिटी सर्कुलेट गर्नु सबैजनालाई।
हजुर हजुर हजुर, thank you.
हस्, thank you so much फेरि पनि।
हजुरलाई पनि एकदम धन्यवाद, एकदमै खुसी लाग्यो।
हस्।
Thank you so much.